नमस्कार, Nation Speaks with Rajendra Baniya. आजको यो श्रृङ्खलामा हामी नेपालको राजनीतिको बदलिएको तस्बिरका विषयमा कुराकानी गर्छौँ। खास गरी भदौ 23 र 24 गते मुलुकमा जे प्रकारको घटना घट्यो त्यस पछाडि व्यवस्था नै त परिवर्तन भएन, तर अवस्थासँगै परिदृश्य परिवर्तन भयो। मुलुकले फागुन 21 गते निर्वाचन र निर्वाचन पछाडि नयाँ जनअभिमत प्राप्त गर्दै गर्दा नयाँ सरकार बन्दै गर्दा शक्ति संरचनामा पनि परिवर्तन भयो। हिजोका राजनीतिक दलहरू जसरी कुनामा पुगे भने हिजो 21 सिट ल्याएको चौथो ठुलो राजनीतिक शक्ति जसरी जबरजस्त झन्डै 2/3 हाराहारीको मतका साथ संसदमा प्रतिनिधित्व गर्न आयो, सिंहदरबारभित्रको चित्र र चरित्र समेत परिवर्तन भयो। मानिसले सोचेको, सोधेको र चाहेको चाहिँ यो राजनीतिले अब मुलुक बनाउने बाटोमा तात्विक रूपमा असर गरोस् भन्ने छ। हिजोका जो पात्रहरू महत्त्वका साथ शक्तिमा कुरिन्थे, हेरिन्थे, अपेक्षा गरिन्थे, ती पात्रहरू पछाडि पर्नु र नयाँ पात्रहरू अगाडि आउँदै गर्दा यसले राजनीतिको प्रवृत्तिमा कति असर गर्छ, यो राजनीतिमा आजको दिनमा कति आवश्यक हो अनि यसको गन्तव्य कहाँसम्म हुन्छ, बदलिँदो राजनीतिको प्रवृत्ति र पात्र। आज हामीले यही विषयमा कुराकानी गर्नका लागि नेकपा एमालेका नेता तथा राष्ट्रिय सभा सदस्य रामकुमारी झाँक्री, त्यसैगरी सङ्घीय प्रतिनिधि सभाका सदस्य राष्ट्रिय स्वतन्त्र पार्टीका नेता सुशील खड्का, जो बागलुङ क्षेत्र नम्बर 1बाट निर्वाचित हुनुहुन्छ, उहाँहरू दुईजनालाई अतिथिका रूपमा नेसन स्पिक्स विथ राजेन्द्र बानियाका लागि आमन्त्रण गरेका छौँ। स्वागत छ तपाईँ दुवैजनालाई।
नमस्ते।
धन्यवाद।
म रामकुमारी झाँक्रीबाट सुरु गर्छु। होइन, एउटा समय थियो तपाईँ अनेरा सोबीको अध्यक्ष हुँदा होस् या त्यस पछाडिको राजनीतिक परिदृश्यको झन्डै 20 वर्षको यो दौरान हेर्ने हो भने नि, हरेक ठाउँमा सञ्चार माध्यमले होस्, राजनीतिक कार्यक्रममा होस्, सार्वजनिक सभामा होस्, मानिसहरूले रामकुमारी झाँक्री खोज्थे। रामकुमारी झाँक्रीले के बोलिन् र के लेखिन् भन्ने महत्त्वपूर्ण हुन्थ्यो। तर एउटा बिन्दु, एउटा समय आयो होइन, अब रामकुमारी झाँक्रीहरूलाई चाहिँ अब कहाँ बोल्न पाइन्छ, कहाँ हाम्रा कुरा सुनिन्छ भनेर सोच्नुपर्ने यस्तो दिन आयो। स्वीकार्नुहुन्छ?
यस्तो त अब आम रूपमा मान्छेको कथा अथवा कुनै प्रकृतिमा कुनै वस्तुको कथा, वनस्पतिको कथा जोड्दा त यस्तो चिज त स्वाभाविक हो, प्राकृतिक हो होइन। किनभने हरेक वसन्तमा पालुवा आउँछन्, हरेक पतझड सिजनमा झर्छन्, त्यो त स्वाभाविक कुरा भइहाल्यो। अनि समाज पनि यति धेरै गतिशील छ र समाज फर्केर आउँदैन, समाज चाहिँ युनिलिनियर ढङ्गले अगाडि बढ्ने भएर समाजका अवयवहरू पनि परिवर्तनशील भएको भएर त्यो पनि स्वाभाविक छ। अब यो सब यो हुन्छ नै, यो सोसल सामाजिक घटनाक्रम हुन्, सोसल फेनोमेना भन्छन्।
तर यति छिटो भयो नि, यति राति सुत्दा एउटा, उठ्दा अर्कै प्रकारको क्या।
अनि यसलाई चाहिँ अब यसलाई चाहिँ अर्को कुरा, मेरो आफ्नो कुराको कुरा गर्दाखेरि चाहिँ क्रियाको प्रतिक्रिया के हुन्छ, सधैँ सकारात्मक हुन्छ कि हुँदैन, त्यो चाहिँ अलग कुरा हो। किनभने हरेक मान्छेलाई सधैँ मनपर्ने कुरा, मनपर्ने काम गरिन्छ कि गरिँदैन, अथवा त्यही काम हरेक पुस्तालाई मनपर्छ पर्दैन, त्यो अलग कुरा हो। तर अब सामान्यत मान्छेहरू आउने, एउटा फेसबुक वालमै पनि आएर झुमिने, आफ्ना मुख छाडेर गाली गर्ने, लेख्ने, यो त छँदैछ। त्यसले गर्दा मान्छेहरूले मसँग एउटा भनौँ न सायद केही एउटा अपेक्षा उहाँहरूले भने जस्तो अथवा हामीले गर्न नमिल्ने चिजहरू पनि थियो होला। त्यसले गर्दा म आफूलाई प्लेटफर्म खोज्नु जाने त आजको समाजले बनाएन प्लेटफर्म त, आफू जहाँ बसेर जे कुरा गर्यो प्लेटफर्मको त्यसलाई चाहिँ केही दुःख भएन।
क्रिएटै हुन सक्ने भयो
तर त्यसलाई कस्तो रियाक्ट गर्छन् भन्दा प्लेटफर्मको दुःख चाहिँ छैन अहिले, किनकि
होइन। तर एउटा समय कालखण्डसम्म वाहवाही, ताली, स्याबास पाइरहेको, अब चाहिँ अर्थात् यसलाई हेरौँ हेरौँ म एउटा सम्झिन्छु क्या, एउटा समय थियो मान्छे केपी ओलीसँग हात मिलाउन पाए हुन्थ्यो भन्थ्यो, एउटा समय आयो मान्छेसँग केपी ओलीसँग हात मिलाउन पर्ला जस्तो भन्ने ठाउँमा पुगे नि।
त्यो भनेको एउटा समयको कुरा पनि हो। अनि अर्को कुरा चाहिँ सधैँ एउटै सबैको अवस्था पनि रहँदैन, त्यसलाई स्वीकार्नु पनि पर्छ। अनि सधैँ आफूले त्यस्तै फेमिङ खोज्यो भने दुखी पनि भइन्छ। त्यसले गर्दा यो सोचौँ कि एकजना एकदमै राम्रो माउन्ट एभरेस्ट चढ्ने एउटा क्लाइम्बर पनि सगरमाथाको 8848 फिटको उचाइमा गएर मिटरको उचाइमा कति मिनट बस्छ र अन्ततोगत झर्नुपर्छ।
त्यो एउटा कीर्तिमानी त कायम गर्यो तर झर्नुपर्छ।
भनेको तपाईँहरू चाहिँ कीर्तिमानमा पुगेर अब तपाईँहरूको चाहिँ समय सकिया हो, औषधिको प्रभावकारिता सकियो।
No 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 no, मैले होइन होइन, त्यो तपाईँले त्यसरी तपाईँलाई छुट्छ, तपाईँले त किनकि तपाईँ एउटा होस्ट हो, प्रस्तोता हो, तपाईँले मान्छेलाई दुनियाँले सुन्ने गरी होइन क्या खतरा पेल्यो या त्यो भन्नेको लागि भ्युजको लागि पनि गर्नुपर्छ।
मलाई दुइटै चिज चाहिएको छैन, भ्युज पनि चाहिएको छैन, त्यसरी
तर हर होइन तपाईँलाई त्यस्तो त त्यो तपाईँलाई छुट्छ किनकि तपाईँ आफ्नो भूमिका होइन होइन होइन, त्यस कारण के छ भने हरेक मान्छेको त्यही समय रहँदैन, यो कुरामा म स्वीकार गर्छु।
भाइरल पनि चाहिएको छैन, क्या खतरा राजेन्द्र बानिया भन्दिन पनि परेको छैन, म जति हो त्यति हो। जस तपाईँको आत्माले के भन्छ भने या तपाईँको आफ्नो आत्मस्वीकृति के हुन्छ भने जे भइरहेको छ यो राजनीतिक कालखण्डमा प्राकृतिक रूपमा हुने चिज हो।
अफकोर्स हुने चिज हो।
ओके, म एकचोटि मान्य सुशील खड्काकोमा आउँछु। मान्यज्यू, जस्तै
मलाई यो घमण्ड छैन कि सधैँभरि त्यही हुन्छ, पिकमा चढ्छ। आज पिकमा भएका भने झर्छन्, हिजो पिकमा कोही थिए झरे।
तपाईँहरूलाई चाहिँ बेला बेलामा आफैलाई चिमट्नुहुन्छ हाम्रो जीवनमा, हाम्रो राजनीतिक यात्रामा एउटा अमेरिकामा पढिरहेको, अमेरिकाबाट फर्केर आएर व्यवसाय गरिरहेको, सामाजिक अभियान चलाइरहेको, कहिले सगरमाथा सफाइदेखि लिएर कहिले फोहोरलाई रिसाइकल गरिरहेको मान्छे अचानक चुनावमा जान्छ, जनतासँग भोट माग्छ, चुनाव जित्छ, आउँछ, कालो चस्मा लाउँछ, पर्याय प्रधानमन्त्री बन्छ।
हजुर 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 हजुर
यो जम्मै चिज यसरी होइन, यो के झटमग्नी पटबिए भने जस्तो यस्तो पनि राजनीतिमा हुँदो रहेछ होइन?
हजुर।
तपाईँहरूले त बेला बेला आफैलाई चिमटेर ऐया भन्ने हुन्छ होला।
होइन, त्यस्तो चाहिँ होइन। नेपाली समाजले धेरै लामो समयदेखि चाहिँ एउटा ट्रान्सफर्मेसनल चेन्ज चाहिँ खोजेको थियो र पुरानो पोलिटिकल पार्टिज अथवा त्यो नेतृत्वगणहरूले चाहिँ त्यो अन्डरलाइङ करेन्ट चाहिँ बुझ्न सक्नु भएको थिएन कि। तर यति छिटो भयो अथवा हुनुपर्छ कि पर्ने थिएन भन्ने कुरा त्यो अरू हिस्टोरियनहरूले चाहिँ, पोलिटिकल साइन्टिस्टहरूले चाहिँ त्यसमा चाहिँ उहाँहरूले चाहिँ अध्ययन गर्नुहोस्, उहाँलाई चाहिँ छोडिदिन्छु म त्यो चाहिँ। तर सोसाइटी चाहिँ 35-37 वर्ष स्ट्याग्नेन्ट चाहिँ थियो क्या, त्यो सोसियल एस्पेक्टबाट पनि, इकोनोमिक्सको एस्पेक्टबाट पनि, र तपाईँको अपवार्ड मोबिलिटीको कुरा हुन्छ नि, हामी अगाडि बढ्ने होइन, मल्टी डाइमेन्सनल एस्पेक्टबाट चाहिँ स्ट्याग्नेन्ट भएको थियो। र अहिले चाहिँ नेपाली जनताले चाहिँ त्यो प्लेटफर्म पनि पाउनुभयो। नेपाली जनताले चाहिँ अब पोलिटिक्स भनेको त एकदमै एक्टिभ हो नि त, एकदमै के भन्छ डाइनामिक चिज हो नि त पोलिटिक्स भनेको चाहिँ होइन, डाइनामिक हो। र तपाईँको चाहिँ अहिले चाहिँ प्लेटफर्म पाइयो र डेलिभरी नदिएको अवस्था थियो। डेलिभरी नदिएपछि त एनी
असन्तुष्टिका लागि जति धेरै कारणहरू थिए।
अब एक्ज्याक्टली त्यो त्यही नै हो। तर डेलिभरी पोलिटिक्सले चाहिँ डेलिभरी दिएन भने चाहिँ पोलिटिकल पार्टिज पनि इरेलेभेन्ट हुन्छन् र पोलिटिकल लिडरसिप पनि इरेलेभेन्ट हुन्छ। र हामीले पनि अहिले जुन हाम्रो यो यस्तो तपाईँको प्रचण्ड म्यान्डेट लिएर आएको जुन हाम्रो सरकार छ, जुन म एउटा रुलिङ पार्टीको चाहिँ मेम्बर पनि छु लोवर हाउसमा चाहिँ, हामीले पनि अब डेलिभरी दिने हो।
ओके, रामकुमारी झाँक्री, साँच्चै मानिसहरू के भन्छन् भने आजको दिनमा चाहिँ यी पुराना नेता, मलाई त कतिसम्म लेखिरहेको हुन्छन् भने अरू जेसुकै गरेर राजेन्द्र बानिया यी पुराना नेताको थोपडा चाहिँ नदेखाऊ भन्छन्।
हजुर।
तर मेरो त काम हो सबैलाई प्लेटफर्म दिने, उहाँहरूको सबैका विचारहरू प्रस्तुत गर्ने, म त्यो गरिरहेकै हुन्छु होइन। पुराना राजनीतिक दल र ती दल चलाउने नेताहरू चाहिँ अब जस्तै उहाँले भन्नुभयो भने जनताले के बुझ्यो भने यो 33, 34, 35 वर्ष चाहिँ उनीहरू इरेलेभेन्ट भए, उनीहरूले पानी दहमा जमे झैँ गरेर राखिदिए र एउटा बिन्दुमा पुगेर त्यो पानी दूषित भयो, त्यो पिउन लायक भएन। त्यही कारणले अब परिवर्तनका लागि मान्छेले बगेको खोला खोज्यो होइन, घन्टी बजाइदियो।
मलाई यो तपाईँको प्रश्न या मान्यजीका उत्तरमा प्रतिवाद गर्नु छैन। मलाई वेट एन्ड सी हेरेर के गर्नु छ भने 35 वर्षको पानी ढलो बनाएर जे भएन भन्ने कुरा भन्नुभएको छ, यसको 5 वर्षमा यसको मात्रात्मक हिसाबले तपाईँ 2% हिँडेर देखाइदिनुहोस् तथ्याङ्कमा, डाटामा, सोसल डेभलपमेन्टमा, अनि त्यसपछि ह्युमन डेभलपमेन्ट इन्डेक्समा, इकोनोमिक तपाईँको फाइनेन्सियल इस्युमा, साइज अफ जिडिपीमा, इन्कममा, हर चिज पूर्वाधार विकासमा, हर चिजमा तपाईँहरूले त्यति देखाइदिनुहोस्, प्रमाणित गर्नुहोस्। त्यो भयो भने 30 वर्ष पनि हामीले पञ्चायतलाई गाली गरेको थियौँ।
होइन भनेको तपाईँले भने हामीले नगरेको कुरा एउटा पाटो भयो, तिमीहरूले पनि गर्न सक्दैनौ भन्नु खोज्नु भयो।
होइन होइन नो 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 न नो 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 नगरेको हुँदै होइन। मेरो त दाबी, म चाहिँ मेरो पार्टीहरूको सिनियर नेताहरूलाई पनि म चाहिँ के भन्छु भने जे भयो त्यो कुरा जनताको बिचमा सही इन्फर्मेसन नलानु र एकले अर्कोलाई आफ्नो राम्रो कुराको लागि अथवा सोसाइटीमा भएको ट्रान्सफर्मेसनको लागि आफूले गरेको कामको त्यो कुरा भन्दा यो केही पनि भएन भन्ने नेगेटिभ रेटिङ र मार्केटिङ लिडरसिपले गर्नु त्यो नै हाम्रो समाजको नेगेटिभिटीको एकदमै सुरुवात हो।
ओके,
जस्तो पार्लियामेन्टमा एउटा पूर्व प्रधानमन्त्री अथवा पार्टीको दलको नेताले यत्रो ठुलो क्रान्ति गऱ्यौँ, दुनियाँ गऱ्यौँ, यो भएन त्यो भएन, समाज जहाँको तहाँ छ भनेर भन्छ भने ए समाज जहाँको तहाँ छ फलानु नेताले भन्नुभयो, ए फलानु नेताले भन्यो, अनि त्यसपछि के हुनु, पहिला चाहिँ मिडियाको हेडलाइनर भयो, हेडलाइन, अनि त्यसपछि भोलिपल्ट जनताले त्यो सुने, पर्सिपल्ट एउटा विद्वानले एउटा विश्लेषकले त्यही आर्टिकल लेख्यो, अनि त्यही पिकिङ गरेर अहिले फेसबुक स्टाटसहरू ट्विटर, अब त्यो कुरा गर्यो।
सोसल मिडियामा त्यो
त्यसले गर्दा नेगेटिभिटी भइरहेका चिजको त्यो रियालिटी र राम्रो कुरा भन्दा नेगेटिभिटीको असाध्यै ओभर रेटिङ मार्केटिङ गरे। त्यसको लागि म के कुरामा म स्वीकार गर्छु भने हामी सबै लिडरसिपहरू जो मात्रात्मक हिसाबले अब हामी कति जिम्मेवार छौँ आफ्नो भाग अनुसारको लिडिङ हो, यसको परिणाम हो, यो केही भएन भन्ने कुरा।
होइन, मेरो प्रश्न चाहिँ तपाईँले यति धेरै भनिरहँदा मेरो प्रश्न चाहिँ तपाईँ आजको दिनमा तपाईँले प्रतिनिधित्व गर्ने दल या तपाईँहरू चाहिँ आजको दिनमा म्याद सकिएको औषधि जुन खाँदाखेरिमा रोग निको हुन्न?
Let me wait, यहाँनिर सुन्नु त्यो तपाईँले यति आइरोनिकल्ली भन्दाखेरि चाहिँ अब यसलाई चाहिँ होइन भन्ने कुराको त फेरि जस्टिफाई गर्ने कुरा त व्यवहारमा त छ। आज म तपाईँसँग पुरै रसाकसी नो हाम्रो यहाँ छ यो छ भनेर भन्ने जरुरी छैन कि हाम्रो सान्दर्भिकता छ कि छैन भन्नको लागि त हाम्रा दिनहरू सङ्घर्षकै छन्, तर विचारधारा चाहिँ मर्दैन। किनकि फुकुयामाले 1988मा जे आर्टिकल 89मा लेखे, 92मा प्रिपेड किताब लेखे, त्यही बेला भनिएको थियो नि त अब लिबरल इकोनोमीले दुनियाँ खान्छ होइन, अब डेमोक्रेसी हुनेछ, मानव अधिकार हुनेछ, विचार भन्ने कुरा हुने छैन, जनतालाई डेलिभरी दिइनेछ, यो सबै कुरा यो डेमोक्रेसी भने चाहिँ एज सच यो चाहिँ एउटा युनिभर्सल कुरा हो, यो भनेको थियो नि त।
यस,
आज फर्केर तिनै फुकुयामा लेख्छन् कि यो मेरो चाहिँ त्यो कुरा चाहिँ एक सन्दर्भ अथवा एक पक्षीय रहेछ भनेर, र आज थुप्रै यसका विभिन्न खालका अध्येताहरू भन्छन् कि फुकुयामाले त आफूलाई करेक्सन गरेछ र the end of ideology होइन रहेछ, मार्क्स आज पनि जीवित छन्। ताकि समाजमा सोसल डिस्प्यारिटी छ, जातीय, क्षेत्रीय, लैङ्गिक अनि रेसियल सबै चिज छ भने यो असमानताको लाई समानताको यो असमानता घटाउनको लागि आज पनि धेरै चिजहरू गर्न पर्ने छ, त्यसकारण उनी सान्दर्भिक छन् भन्ने कुरा भइरहेछ भने अब एउटा यत्रो ठुलो डिस्कोर्स भइरहेछ भने अनि कतिपयले यस्तो च्यालेन्ज, म त यहाँ प्रदीप दाईलाई सम्झिन चाहन्छु, प्रदीप गिल्ला, उहाँले भन्नुहुन्थ्यो कि मार्क्सिजमको बारेमा संसारमा यति धेरै किताब लेखे कि लाखौँ अरबौँ किताब लेखे, तर एउटा मात्र एउटा आर्टिकल कसैले लेखेन ताकि मार्क्स गलत छन् भनेर र प्रमाणित गरेर एउटा आर्टिकल लेखिएन आजसम्म भनेर भन्नुभएको थियो, पार्लियामेन्टमा भन्नुभएको थियो। त्यसले गर्दाखेरि के भने यी रिलाभेन्ट र इरिलाभेन्ट विचारधाराले गर्छ। त्यो विचारधारामा मैले त्यो कुरा बोक्न सकिनँ, मैले जनताको एजेन्डा उठाउन सकिनँ, अर्को कसैले उठाउँछ, तर आइडियोलोजी मर्दैन र त्यो ठाउँमा हामी भयौँ भने हाम्रो सान्दर्भिकतालाई हामीले पुष्टि गर्छौँ।
बस।
यहाँ मैले यो के भन्दैछु भने अहिले राजसभाले डेलिभरी डेलिभरी भन्छ, के हो त डेलिभरी, के हो त? पासपोर्ट बाँड्ने, नागरिकता बाँड्ने, लाल पूर्जा बाँड्ने, यो त हिजो नि बाँडेको थियो, अब के चाहिँ डेलिभरी हो त? अनि अर्को कुरा
होइन, हिजो पासपोर्ट चाहिँ अलि ढिलो बाँडिन्थ्यो, लाइसेन्स 2 वर्षपछि बाँडिन्थ्यो।
आज त्यहाँ छ त
लाइसेन्स त दिएकै छ त, पासपोर्ट त घरमा दिएको छ।
कसरी? मेरो लाइसेन्स त छैन त, खै त मेरो लाइसेन्स आएकै छैन त, छैन।
ए, तपाईँको लाइसेन्स आएन?
मैले अस्ति
ल, हामी सरकारलाई अहिले भर्खर सुनाइदिएका छौँ, सरकारकै दलको नेतालाई सुनाइदिएका छौँ।
त म आफै पनि होइन, त्यस कारण के हो भने ऊ त्यो
मेरो चाहिँ लाइसेन्स प्रिन्ट भएर तत्कालै आयो।
ए त राजेन्द्र बानिया भएको कारणले
ए ओके, यो राजेन्द्र बानियालाई दिने, रामकुमारी झाँक्रीलाई नदिने नीति रहेछ सरकारको।
नो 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 रामकुमारी झाँक्री चाहिँ अहिले त्यत्रो प्रश्न गर्दिनँ, आम मान्छे हो नि त, त्यही कारणले।
आम मान्छे हो के आजको दिनमा चाहिँ रामकुमारी झाँक्री अलि चाउरिएको मान्छे हो?
र अनि सानो पार्टीको मान्छे होइन, सत्तामा अहिले चाहिँ कसैलाई हामीले बोलेर केही नहुने भएर होला नि त, तपाईँको आयो होला।
हो, मेरो प्रश्न तपाईँ ठ्याक्कै त्यहीँ जानु। मेरो आजको प्रश्न, आजको मेरो यो संवादको मैले निकाल्न खोजेको निचोडका लागि सन्दर्भ नै त्यही हो कि एक समय त्यही मानिस एकदमै बढी महत्त्वको हुन्छ। मैले प्रदीप पौडेल मेरो साथी पनि हो होइन, पूर्व मन्त्री पनि हो, कङ्ग्रेसको महामन्त्री पनि हो। प्रदीपलाई मैले केही अगाडिको अन्तर्वार्तामा पनि सोधेको थिएँ, एउटा दिन थियो तिमी ठुलो पार्टीको शक्तिशाली नेता थियौ, स्वास्थ्य मन्त्री थियौ, तिमीलाई जति बेला पनि खोजिन्थ्यो होइन। आज तिमीलाई खोज्न सुन्न मान्छे त्यति धेरै मन पराउँदैन या खोजिँदैन। त्यति बेला एउटा मान्छे हो नि त, त्यो मनमा त काहीँ चुस्स हुन्छ होला नि भनेर तपाईँलाई मैले त्यही ठाउँबाट सोधेको हो कि, किनभने शक्ति सत्ता भन्ने कुरो त एकदम महत्त्वपूर्ण रहेछ नि होइन।
तर मलाई यसो लाग्छ, म चाहिँ त्यो एक्सपोजर त मलाई धकेलेर भएको हुँ।
You are already exposed.
म कहिले पनि मलाई त्यो चिज केही चाहिएकै थिएन, त्यसले गर्दा म चाहिँ एकदम शान्त छु र मलाई यो चाहिएको छैन।
रामकुमारी झाँक्री शान्त हुनुहुन्छ भनेर चाहिँ मान्छेले पत्याउँदैनन् भने।
त्यो चाहिँ समाजले बनाएको बिम्ब हो। त्यसको पछाडि त मैले के गरौँ, त्यो त मेरो केही पनि आएको छैन।
म एकछिन तपाईँलाई रोक्छु, माननीय सुशील कहाँ आउँछु।
यहाँनिर मैले एउटा कुरा,
जस्तै उहाँले भन्न खोजेको चाहिँ अन्टिल एन्ड अनलेस जति बेलासम्म विचार भन्ने चिज, नीति भन्ने चिज, सिद्धान्त भन्ने चिज जीवित रह्यो भने सान्दर्भिकता मर्दैन। तर विचार बिना कोही डोमिनेन्समा आयो, वर्चस्वमा आयो भने चाहिँ त्यो कुनै पनि बेला अखरे हो होइन।
त्यो खरे हो,
जति छिटो आयो त्यति छिटो। म तपाईँलाई सम्झाउँछु, तपाईँ कति यात्रा गर्नुभएको छ। अहिले पूर्व पश्चिम राजमार्ग बनाएको थियो गणतन्त्रले, तपाईँले महेन्द्र राजमार्ग फेरि बनाइदिनु भयो क्यारे।
महेन्द्रै राजमार्ग थियो।
हजुर, पहिला चाहिँ
पहिला चाहिँ थियो, तर तपाईँहरूलाई मन पर्दैन नि महेन्द्र।
न न न,
हाम्रो गोर्खामा पृथ्वीनारायण नगरपालिका थियो, त्यो त मन परेन तपाईँहरूलाई।
यो त हाम्रा पख्नु न कसलाई मन परेन।
पख्नुहोस् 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 न,
अहिले 7 प्रदेश 77 जिल्ला बनाउनेको पनि मलाई हिस्ट्री थाहा भयो अहिले।
सुनौ न उहाँको चाहिँ।
ठिक छ होइन।
हजुर
त्यसपछि त्यो पूर्व पश्चिम राजमार्ग जो अहिले महेन्द्र राजमार्ग छ, त्यो जाँदाखेरिमा बाटोमा चाहिँ तपाईँ पानी नपरेको सिजनमा गयो भने त्यहाँ पुल छ अनि ड्राई नाला लेखा हुन्छ क्या।
हजुर हजुर
तर तपाईँ बर्खामा जानुभयो भने त्यहाँ पुरै भेल हुन्छ
बेल हुन्छ।
होइन। विचार भएन भने एउटा ख्याति, एउटा प्रख्याति, एउटा एन्टी रियाक्सनबाट कोही शक्तिमा चाहिँ आउँछ, तर त्यो लामो समयसम्म टिक्दैन। त्यसको बिम्ब भनेको चाहिँ हिजो मान्छेहरू जेलेन्स्की भन्थ्यो होलान्, आजको दिनमा रासोपा भन्थ्यो भने के हुन्छ?
होइन, त्यो नेताज्यूकै कुरालाई पनि म एकचोटि प्रष्टीकरण दिनुपर्छ, किनभने उहाँले चाहिँ 2% गरेर देखाइदेऊ न त भन्नुभयो। त्यस्तो 2% भनेको त 5 वर्षमा, त्यो भनेको त तपाईँले एकदमै लो हामीलाई चाहिँ एम्बिसन दिनुभयो।
त्यो पनि 5 वर्षमा भन्नुभएको
त्यो हामी त 7 to 10 इयर्समा चाहिँ डबलै गराउने हामीले जिडिपी भनेर होइन, 7 to 10 इयर्समा जिडिपी
के भने 7-10 वर्ष नै शासन गर्ने।
त्यति चाहिँ
नै डबल गर्ने भनेपछि त 2%को कुरै भएर त्यो एकदमै लो एम्बिसन दिनुभयो।
आया
त्योभन्दा त हामी धेरै माथि जान्छौँ।
ठिक छ।
तपाईँले डेलिभरी सबै आशा मैले त्यही तपाईँले इकोनोमिक्स पनि कुरा गरेँ, तर जुन हजुरले भनेको चाहिँ पोलिटिकल पार्टी, पोलिटिकल तपाईँको चाहिँ विचारधारा सबै, ती सबैको केन्द्रमा चाहिँ जनता हुनुपर्ने हो नि, होइन र? त हामीले चाहिँ यो बात त्यो बात, यो 35-37 वर्षमा पनि जति पनि 48 सालदेखि यति धेरै पोलिटिकल पार्टिजहरू जन्मे होइन, यति धेरै सरकारहरू बने, नम्बर अफ इयर्सभन्दा नम्बर अफ प्राइम मिनिस्टरको चाहिँ बराबरै छ क्या होइन। उनीहरूले नै गरेको रटान त उयो डेमोक्रेसी नै थियो, समृद्धि नै बनाएको थिए, सबै थियो, तर
अझ तपाईँलाई रमाइलो कुरा सम्झाइदिन्छु। एउटा समयमा शिशु प्रजातन्त्र, एक समयमा सङ्क्रमणकाल, यस्तै यस्तै।
होइन, तर यी सबै उहाँहरूको चाहिँ जुन त्यो गभर्नेन्समा उहाँहरू चाहिँ पोलिटिकल पार्टिजको नेता हुँदाखेरि उहाँहरूले देखाएको आचरण, सत्तामा बस्दाखेरि उहाँहरूले गरेका चाहिँ काम कृत्यहरू के भनौँ होइन, त्यसमा चाहिँ जनता सेन्टरमा थियो त थिएन नि त। त्यही भएर त जनताले चाहिँ उहाँहरू ए तपाईँहरू चाहिँ इरेलेभेन्ट हुनुभयो, किनभने तपाईँले भनेको एकदम ठिक हो।
तपाईँले भनेको सुशीलजी म रोक्छु, तपाईँ र मान्य रामकुमारीको बिचमा अहिले देखेको डिफ्रेन्सेस चाहिँ के भने, उहाँ के भन्नुहुन्छ भने हामीले त 35 वर्ष केही नगरी बस्या हो त, केही त भएको थियो त मुलुकमा, हुँदैन भयो र उहाँले रिलेटिभली च्यालेन्ज दिएको कुरा हामीले 35 वर्षमा जति गरेका थियौँ त्यसको 2% गरी देखाउ नि त भनेको।
हजुर, होइन हुनुपर्ने, होइन हुनुपर्ने
मुलुकमा 48 सालबाट 82 सालसम्म केही भएको थिएन, त्यो भएर रासोपा हो त।
होइन, त्यो त तपाईँको चाहिँ समयले पनि ल्याउने एउटा परिवर्तन हो जुन हामीले फड्को मार्नुपर्ने थियो।
आफै आउँछ समयले।
म एउटा इक्जाम्पलै दिन्छु, होइन ल म होइन एकछिन म तपाईँलाई भन्छु, तपाईँलाई एउटा होइन, म तपाईँलाई चाहिँ एउटा इक्जाम्पल दिन्छु।
समयले आउँछ भने त म घरमा गएर तकियामा सुत्दिन्छु नि, मेरो अन्तर्वार्ता समयले गरिदिन्छ।
तपाईँको 35-37 वर्षमा आम नेपाली जनताको जीवनस्तरमा चाहिँ कति लेभलको फड्को मार्यो र त्यही 48 सालमा जनता र नेता सेम स्ट्यान्डर्डमा थिए, सेम बेस लाइनमा थिए, तर नेताको चाहिँ कहाँबाट कहाँ पुग्यो?
यस,
How is that possible? जनताले, नेपाली जनताले, अनि
जनता गरिब हुने, नेता धनी हुने।
यो 6 महिनामा देखियो नि त, 6 महिनामा देखियो नि त।
जनता होइन, जनता पनि अलिअलि धनी नभएको होइन, धनी नभएको होइन, जनता पनि धनी भएको छन्, तर नेताको चाहिँ म्यासिभ ट्रान्सफर्मेसन हुने, अनि जनताले त्यो बुझ्दैनन् र जनतालाई हामीले चाहिँ लाटो भन्ने, यिनीहरू चाहिँ भेडा हुन् भन्ने, त्यसरी अन्डरस्ट्यान्ड गर्ने होइन, जनता त जनार्दन हो नि, they are very intelligent.
अहिले तपाईँलाई भोट हालेको छ नि, तपाईँहरू उनीहरू जनार्दन, अहिले उहाँहरूलाई भोट हालेनन् जनार्दन होइनन्।
होइन, त्यस्तो होइन, होइन, हामीले डेलिभरी गरेन हामी पनि फालिने हो, होइन होइन, त्यो त्यतातिर त्यो त्यतातिर जान्ने होइन। मैले भने हाम्रो सरकारले हामीले गरेको अहिले राजनीतिको, मैले गरेको, उहाँले गरेको, जसले पनि if we don't deliver we will be expelled.
मेरो प्रश्न चाहिँ मान्यज्यू कहाँनिर हो भने अब तपाईँलाई यस्तो लाग्छ यो 36 वर्ष नेपालको राजनीतिमा जुन राजनीतिक दलहरू जुन पात्रहरू एउटा डोमिनेसनमा एउटा वर्चस्वमा थिए, अब तिनीहरूको रिलेभेन्स, तिनीहरूको यो मुलुकमा सान्दर्भिकता चाहिँ सक्यो।
हजुर हजुर, त्यो त देखाइसक्यो नि, अस्तिको इलेक्सनको नतिजाले देखाइसक्यो।
सो त्यसो भए किन गर्ने राजनीति?
यसमा मैले दुईवटा कुरा भन्छु है। एउटा कुरा त म डाटामै जान चाहन्छु र यसको माइलस्टोन इकोनोमिस्टहरू, विश्लेषकहरूले यहाँबाट सुरु गर्नको लागि अनुरोध गर्छु र हामी पनि राख्छौँ, अहिले त केही कुरा छैन। त्यसले गर्दा यी दाबीहरूलाई तथ्याङ्कमा लिएर हेर्न पाइयोस् होइन। साइज अफ जिडिपी कसरी बढ्छ भन्ने कुरा त इन्फ्लेसनले सबभन्दा धेरै बढाउँछ होइन। जिडिपी काउन्टमा चाहिँ इन्फ्लेसनलाई आउट चाहिँ सामान्यतः गरिँदैन। त्यसले गर्दा
स्फीति, मुद्रास्फीति।
मुद्रास्फीतिलाई चाहिँ त्यसरी हेरिन्छ। त्यसले गर्दा प्रोडक्टिभिटी नबढ्दा पनि साइज अफ जिडिपी चाहिँ बढ्न सक्छ, क्वालिटी अफ डेलिभरी नभए पनि बढ्न सक्छ होइन। त्यसका त त्यो त्यतातिर त अब के गफ गर्ने र होइन। अहिले जस्तो मानौँ अब यसका फेरि लामो हुन्छ, मैले जिडिपी कसरी बढ्छ भन्ने कुरा पनि भन्न चाहन्थेँ तर अहिले नभनौँ। त्यस कारण यो साइज अफ जिडिपीमा हामीले कति ग्रो गऱ्यौँ भन्ने कुरा त त्यति प्राउडली त्यसको लागि त इकोनोमिस्टहरूको बिचमा छलफल भयो भने त्यसलाई जम्मैलाई चिसो पानीमै टेकाउने हो, त्यो केही पनि कुरा छैन। अब रह्यो क्वालिटी अफ लाइफको कुरा। क्वालिटी अफ लाइफको कुरा चाहिँ यही पछिल्ला दिनमा मान्छेले एक्सक्युज गरिरहेछौँ। सानसानो भाइ बहिनीहरूले अहिले ऊ बनिरहेछन् नि, त्यो हाम्रो यसरी हामीले आफूलाई ओभर तपाईँको अन्डरस्ट्यान्डिङ गरिरहेछौँ, अब नो एक्सक्युज भन्दै छन् नि, त्यो कुरा पनि छोडिदिउँ। त्यसले गर्दा अब यसमा पनि हेरौँ होइन, पूर्वाधारमा हेरौँ। जस्तो उहाँहरूले गफ गर्दै हुनुहुन्छ नि, हाम्रा पालामा भएका सबै कामहरूको रिजल्ट आउने बेलामा अब त्यसलाई पनि काउन्ट गर्ने हो भने यो माइलस्टोन राखौँ।
तर के गर्ने त, वर्षभरि एउटाले पढ्यो, जाँच दिने बेलामा अर्को आयो त उसैले पायो त।
होइन होइन होइन, जान्ने
म अस्ति एउटा कार्यक्रममा थिएँ सुदूरपश्चिममा, अब गेटा मेडिकल कलेज अहिले चल्यो, केही कानुनी अडचन थियो, वर्तमान सरकारले फुकाइदियो, अनि हामीले गऱ्यौँ भन्दैन नि त।
ठिक छ, ठिक छ, त्यो पनि होस्, त्यो पनि केही छैन, किनकि त्यो कति गऱ्यो भन्ने मात्रा पनि देखिन्छ। गेटा मेडिकल कलेज चल्नको लागि पहिल्यै सुरु भएको थियो, किनकि यहाँबाट टिम सबै भइसकेको थियो।
तर एउटा चिज तपाईँहरूको मान्छेले पत्याउन गाह्रो भएको पख्नु न, म केही दिन अगाडि मात्रै पख्नु न, म टोकियोमा एउटा कार्यक्रममा थिएँ होइन,
Let me यसमा सुन एकछिन एकछिन एउटा यो क्लियर गर्छु, सुन यस
हजुर
त्यहाँ पनि जब कुराकानी गर्दै गयो भने मान्छेले उहाँहरूको चाहिँ वास्तवमा ग्लोबल एउटा नेटवर्क छ जस्तो लाग्छ क्या मलाई। पहिला तपाईँहरूको प्रवास कमिटी हुन्थ्यो, अहिले छ कि छैन? मलाई एमालेको सङ्गठन छ, एमाले सङ्गठनमा बलियो दल हो भन्ने कुरा विश्वास लाग्दैन।
ठिक
सङ्गठनमा बलियो भएको भए तपाईँहरूको आएको मत चाहिँ धनुषाको एउटा ओडा, एउटा गाउँपालिकाको ओडाको चाहिँ नेतासँग मेरो कुरा भइरहेको थियो होइन, 535जना चाहिँ हाम्रो सङ्गठित सदस्य थिए, भोट चाहिँ 245 आयो भन्नुहुन्थ्यो क्या। त्यसो भएर अब त्यो पनि मलाई विश्वास छैन।
अहिले ट्याप्प।
तर सबै मान्छेले एउटै चिज भन्छन् रामकुमारीजी कि यो समयले ल्याइदिए विकास हो, उहाँहरूले गरे हो, नेताहरूको जीवनशैली चाहिँ परिवर्तन भयो, जनता उभाए, हामी विदेश जानु पर्यो, उनीहरूले कहाँ गरे त भनेर जे एउटा इस्ट्याब्लिस गरेको छ, तपाईँहरूले जति बुझाउनु खोज्ने डाटामा बसेर भने पनि यो समाज किन पत्याउन तयार नभएको?
यही चाहिँ हाम्रो कमजोरी हो। यो कमजोरी के हो भने हिजो हामीले यही गलत मार्केटिङ गऱ्यौँ कि त्यति बेला राजसभा घन्टी फन्टी केही थिएन क्या, हामी बसेर हामीले यही गलत नेगेटिभ रेटिङ गरिरहेको थियौँ, जसले गर्दाखेरि चाहिँ यो स्थापित भएको छ। र यो कुरा बडो बलपूर्वक भन्दा पनि आज मान्छेले पताउनेवाला छैन, किनकि समयले आफै ल्याइदिन्छ। त्यसकारण हामी सुतेर बसौँ, समयले आफै कसौडीमा भात पकाइदिन्छ भने जस्तो भएको छ। तर मेरो विचारमा समय परिवर्तन हुन्छ र समयमा मान्छेले त्यसलाई महसुस गर्ने एउटा प्रक्रिया पनि, किनभने यो विचारधारा विचार निर्माणको प्रक्रियामा पनि एउटा महसुस गर्ने एउटा सन्नाटा छाउने चरण हुन्छ, त्यो चरणपछि क्रमशः हुन्छ। र अहिले जस्तो कस्तो छ भने अहिले मलाई केही पनि भन्नु छैन, अब जुन सरकार इन्भिजिबल छ त्यो सरकारले तरक्की गर्छ भन्ने कुरा उहाँहरू सांसदहरूलाई त त्यो चाहिँ भन्नुपर्छ होइन। आज हाम्रो टुङ्गो गरेको
भनेको अहिले सरकार देखिँदैन, दुईटा मान्छेलाई नदेखिन्न छ, एउटा हर्क साम्पाङलाई, एउटा तपाईँलाई।
एकछिन एकछिन होइन, ए होइन, सबैलाई देखिन्न। अनि अर्को कुरा देखिन्नु भन्नुको अर्थ सरकारले पार्लियामेन्ट, हाम्रो व्यवस्था भनेको प्रधानमन्त्री संसद मार्फत जनताप्रति उत्तरदायी हुने व्यवस्था हो।
हो,
त्यसले गर्दा त्यहाँ खोजेको यो सिस्टम पनि खोजेको, सिस्टमलाई पनि हामीले फलो गरे हो। त्यहाँ चाहिँ अब मैले यहाँ एउटा
उहाँहरू सिस्टमलाई फलो गर्न आएन क्या, सिस्टमलाई ब्रेक गर्न र ढाक्क डेलिभरी दिन आएको।
ब्रेक गर्न आएको हो, ठिक छ। अनि हो त्यसै सिस्टम ब्रेक गरेर डेलिभरी पनि कसरी हुन्छ। जस्तै यहाँ अब यहाँ यो फेरि यो इनसाइड स्टोरी भन्न त मन छैन, तर कहिलेकाहीँ रमाइलो हुन्छ। आज हाम्रो गेस्ट फेरियो, कारण के थियो भने त्यो गेस्टलाई केही कुरा नबोल्नको लागि प्रतिबन्ध लगाइयो, होइन त? मेरो पेयरिङ त कोही अर्को हुनुहुन्थ्यो नि त, हो। त्यसकारण के हुन्छन् भने यस्ता चिजहरू मान्छेले बोल्दै जाने हो, यो बिस्तारै यो आफै सकिँदै जान्छ। त्यसले गर्दा म आज
म एकचोटि भनौँ न, एकचोटि यो कुरा सोध्छु ल।
मेरा जुगा राम्रा
राष्ट्रिय स्वतन्त्र पार्टीले जस्तै संसदको चुनाव भइसके पछाडि तपाईँहरूलाई एउटा मेसेज गरेको थियो, तपाईँको मोबाइलमा छ कि छैन?
हजुर
मेरो मोबाइलमा चाहिँ छ, किनभने
हजुर, के गरेको
कसरी तपाईँको मोबाइलमा
मेरा पनि सांसदहरू 182 मध्येका साथीहरू छन्, उनीहरूले मलाई फरवार्ड गरिदिन्छन्, तपाईँलाई चाहियो भने म दिउँला, होइन?
ठिक छ, के थियो? हजुर हजुर, के थियो, के थियो?
मैले मेरो सामाजिक सञ्जालमा पनि त्यसलाई चाहिँ अपडेट गराइदिएको थिएँ, तपाईँहरूलाई नयाँ सरकार नबन्दासम्म एउटा समयसम्म चाहिँ कहीँ पनि सार्वजनिक रूपमा अभिव्यक्ति नदिनु भन्ने थियो, होइन? अहिले त सरकार पनि बनिसक्यो, चैत 13 गतेबाट यत्रो समय आइसक्यो, 2 महिना झन्डै भइसक्यो।
भनिसक्यो। हजुर हजुर,
अब हुन्छ।
यो बिचमा पनि तपाईँहरूलाई चाहिँ सार्वजनिक रूपमा अन्तर्वार्ता दिन, बोल्न मन्त्रीहरूलाई मात्रै प्रतिबन्ध हो कि तपाईँहरूलाई पनि प्रतिबन्ध छ?
होइन, कसो त्यस्तो छैन, हामीलाई त आज होइन होइन, हामीलाई त्यस्तो छैन।
यो उत्तर कोरिया बनाउनु खोजेको कि जस्तो पनि लाग्छ कहिलेकाहीँ।
त्यो यस्तो छ, तपाईँको स्वतन्त्रता छ। अब यस्तो छ, होइन, पार्टी नै राष्ट्रिय स्वतन्त्र पार्टी भएपछि त्यस्तो होइन, यस्तो होइन, यस्तो छ राजेन्द्र, होइन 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 होइन, यस्तो होइन, यस्तो यस्तो सुनौ न, तपाईँको राजेन्द्रजी यस्तो छ, जस्तो म चाहिँ खास यहाँ त्यो भन्छ नि वाद विवाद यसमा चाहिँ I'm not interested, खास अनेस्टली भन्नुपर्दा होइन।
रासोपामा स्वतन्त्रता छ नामले हुन्थ्यो भने हजुर विश्वज्योति हलको मालिकको नाम थाहा होला नि, गरिब दास हो।
पुरानो कुराहरू हामीले मलाई चुनावको बेलामा छैन, म त्यो छैन, म चाहिँ एकदमै फरवर्ड लुकिङ, किनभने फरवर्ड लुकिङ मेरो ब्याकग्राउन्ड, हाम्रो ट्रेनिङ, यी सबैले नै के हुन्छ भन्दाखेरि चाहिँ हामीले काम गर्ने भनेको सबैको एउटा एकछिन होइन, म होइन सरकार
दुईजनाको झगडावाला अन्तर्वार्ता मैले गर्दिनँ, तपाईँहरूले सुरु गर्नु भने ती अन्तर्वार्ता अन्त गरिदिन्छु। होइन, त्यो सरकार चाहिँ कहाँनिर देखिन्छ त भन्दैन नि त। सरकार इन्भिजिबल भयो भनेपछि हामी यहाँ छौँ भने देखाइदिन्छ, उहाँहरूले त माइती घरमै देखाइदिएको पार्टी फुट्ने बेला हामी यहाँ छौँ भनेर।
जस्तो होइन होइन, यस्तो सुन्नु न, प्रधानमन्त्रीज्यू चाहिँ संसदमा आएर चाहिँ बोल्नु भएन भन्दैमा चाहिँ सरकार छैन, प्रधानमन्त्री छैन, यो चाहिँ यो तर्क चाहिँ इरेलेभेन्ट तर्क हो होइन।
त्यसो भए यो त प्रणाली फेरि हो।
एकछिन है, एकछिन है, होइन, त्यो त्यतातिर नजाउँ, तपाईँको काम भइरहेछ कि छैन मेन कुरो चाहिँ त्यो हो क्या।
तर प्रधानमन्त्री संसदप्रति जिम्मेवार हुनुपर्ने र संसदमा राष्ट्रपतिले बोलिरहँदा कम्तीमा पनि प्रधानमन्त्री त्यहाँबाट उठेर हिँड्ने कुरा चाहिँ मलाई चाहिँ सुहाउँदो लाग्दैन, तपाईँहरूलाई लाग्छ होला?
होइन, हुनुहुन्छ उहाँ, is fully committed होइन, त्यो होइन, त्यसका अरू टेक्निकल उहरू पनि हुन सक्छन्, अब आइसकेको छ होइन, त्यतातिर पनि नजाउँ। तर मेन कुरो चाहिँ काम भइरहेछ कि छैन, जनताले महसुस गर्ने खालको चाहिँ डेलिभरी भएको छ कि छैन, गभर्नेन्सको हिसाबबाट, तपाईँको चाहिँ यो इन्फ्रास्ट्रक्चर स्पेन्डिङका हिसाबबाट र अरू एस्पेक्टमा पनि जनताले चाहिँ ल है सरकार छ अहिले, तपाईँ अहिले चाहिँ सरकारी निकायमा जानुहोस्, काम गर्ने तरिकाहरू चेन्ज भएको छ। जस्तो पासपोर्ट पनि उहाँले भन्नुभयो पाएन भन्नु, तपाईँले नि यहीँ भन्नुभयो मैले पाइसकेँ भन्नुभयो होइन, लाइसेन्सहरू होइन, यी धेरै अब यी चिजहरूको लागि चाहिँ जस्तो हामीले पनि भन्ने के त
होइन, मैले लाइसेन्स पाइसकेँ भनेको, पासपोर्ट त मेरो पुरानै थियो।
रासो कहिले तिरेको थियो?
भन्दाखेरि होइन,
रासो कहिले तिरेको थियो?
पासपोर्टको
होइन, लाइसेन्सको।
लाइसेन्सको राजस्व तिरेको मैले चाहिँ 3 दिन जतिमा लाइसेन्स प्रिन्टेड पाएको। अब मलाई चाहिँ ट्रोल बनाउँछन् होला,
त्यो तपाईँले अलिक पहिलाको ऊ होला होइन, तर हामीले चाहिँ यस्तो छ,
मेरो नयाँ लाइसेन्स हो।
ए नयाँ लाइसेन्स भएर।
जस्तो राजेन्द्रजी यस्तो हामीले चाहिँ के हेर्ने हो त भन्दाखेरि सरकारले गरेको डेलिभरीको गुण र दोषको आधारमा चाहिँ हामीले चाहिँ क्रिटिसाइज गर्ने अथवा प्रेज गर्ने अथवा तपाईँको रेकमेन्डेसन गर्ने होइन, अथवा तपाईँको सजेसन गर्ने हो होइन। एउटा चाहिँ just because we are sitting on the different side of the aisle, त्यही भएर चाहिँ हामी चाहिँ के अरे अपोज गरिहाल्नुपर्छ। जस्तो हिजो म तपाईँलाई एउटा गुड इक्जाम्पल दिन्छु। हिजो हाम्रो यो अल्टरनेटिभ फाइनेन्स बिल चाहिँ मान्य अर्थमन्त्रीज्यूले चाहिँ पेस गर्दै हुनुहुन्थ्यो होइन, त्यहाँ चाहिँ उहाँले विपक्षी पार्टीको साथीको पनि ग्रहण गरिदिनु भएको छ क्या होइन।
तर जसरी प्रस्तुत हुनुभयो त्यो शैली चाहिँ मैले जङ्गबहादुर देखिनँ, त्योभन्दा बढी थियो नि।
होइन त्यो त होइन, त्यो अब तपाईँको त्यो माहौलै त्यस्तो भएपछि त्यो होइन, त्यो त पास त गर्नुपर्ने थियो नि त, किनभने हामीले बजेट कतिपय कुराहरू चाहिँ तपाईँको फेल र पास त हामीसँग नम्बर भएको हुनाले फेलै हुने कुरो त थिएन होइन।
ए, नारा लाएपछि चाहिँ उत्तेजना आउँछ होइन? त्यसरी नबोलेको भए फेल हुन्थ्यो होइन? तर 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 सुशीलजी एउटा कुरा चाहिँ भन्छु,
तर मैले होइन, मैले भन्न खोजेको तर ग्रहण राम्रो चिज त हामीले ग्रहण होइन तपाईँको चाहिँ ग्रहण चाहिँ गरियो नि त।
मेरो हातमा माइक छ। कम्तीमा पनि अर्थमन्त्रीले जुन स्वरका साथ बोल्नुभयो, मलाई लाग्छ, उहाँलाई कस्तो लाग्छ, स्वर्णिम वाग्लेलाई त्यस्तो सुहाउँदैन होला। जुन शब्द र भाषाका साथ सभामुख बोल्नुहुन्छ, सभामुख भन्ने पदलाई त्यस्तो चिजले सुहाउँदैन होला। तपाईँहरू यत्रो परिवर्तन गर्न आएकोलाई त्यो दम्ब चाहिँ कहिले परिवर्तन हुन्छ होला?
होइन, हामी त्यो दम्ब यताउता छँदैछौँ। हाम्रो इन्टायर फोकस भनेको चाहिँ डेलिभरीमा छ। अहिले चाहिँ तपाईँले पार्लियामेन्टको हेर्नुहुन्छ, पार्लियामेन्टको पनि आफ्नै डेलिभरेबल्सहरू छ, पिएमओको पनि आफ्नै डेलिभरेबल्सहरू छ। म as a house of representative र कन्स्टिट्युएन्टप्रति मेरो पनि डेलिभरेबल्सहरू छ, हाम्रो टिओआरहरू छन्। त्यही भएर म चाहिँ यो यस्तो यो झै झगडा यताउतामा चाहिँ होइन, नीतिगत उसमा चाहिँ we are ready to debate होइन। यसमा चाहिँ जस्तो अघि उहाँले चाहिँ इकोनोमिस्टको कुराहरू गर्नुभयो होइन, इन्फ्लेसनले मात्रै यहाँ ग्रोथ भएको भने त्यस्तो होइन, इन्फ्लेसन एडजस्टेड भन्ने हुन्छ ग्रोथ रेटमा चाहिँ एउटा चाहिँ इन्फ्लेसन
तर तपाईँले ग्रोथ रेट के पनि जे कुरा गर्नुभएको छ, संयोगले योभन्दा अघिल्लो मेरो श्रृङ्खला चाहिँ दुईजना पूर्व अर्थमन्त्रीहरूको थियो, उहाँले ठोकेर भन्नुभएको छ 7% आर्थिक वृद्धि जे भनिएको छ यो असम्भव कुरा हो।
हजुर
2% भयो भने राम्रो।
होइन, त्यो त होइन, यो अब फेरि 2-3 वर्ष एक अर्को क्वार्टरमा अथवा त्यसपछि क्वार्टरमा फेरि उहाँ र म यसरी नै बसौँला।
होइन,
2% भनेको त अहिले पनि 3.5%को छ, अनि 2% यहाँबाट तल जान्छ भन्ने कुरो त त्यो त कसले पत्याउँछ र होइन? त्यो त यसको लागि त अन्डरस्ट्यान्डिङ अझै क्लियर हुनुपर्छ भन्ने।
राजनीतिक दलहरू, दलका नेताहरू चाहिँ मुलुकलाई केन्द्रबिन्दुमा राखेर एकै ठाउँमा आएर यति बेला चाहिँ हामी वाद विचार पार्टी भन्ने छोडिदिउँ, हामी सबै कमन गोलमा, जस्तै हामीले चुच्चे नक्सा निकाल्दाखेरिमा संसदमा जुन प्रकारको एकमत बनायौँ नि, त्यस्तो हुन सक्दैन।
मेरो विचारमा शून्यतामा त के पनि अगाडि बढ्दैन, आइडियोलोजी त महत्त्वपूर्ण कुरा भयो। तर के हुन्छ भने हरेक समाजलाई विश्लेषण गर्ने र समाजलाई म यो बाटोबाट वे फरवर्ड गर्छु भन्ने कुरा आइडियोलोजीको कुरा भयो। अनि त्यसमा हित समूहको कुरा आयो, फेरि वर्ग समूहको कुरा आयो, त्यहाँनिर यो सबै पार्टीको विचार मर्जर गरौँ भन्ने कुरा त यो अब जस्तो ओके कमन गोलको कुरा त नेसनल इन्ट्रेस्टमा होइन, फन्डामेन्टल्सहरूमा त हुनसक्छ, त्यो हुनु पनि पर्छ, किनभने राष्ट्र, जनता, डेमोक्रेसी, संविधान यी केही फन्डामेन्टल्सहरूमा त हामीले आफ्ना धेरै चिजहरूलाई चाहिँ त्यसलाई न्यारो डाउनै गरेर जानुपर्छ जस्तो लाग्छ।
पार्टीको विचार मर्जर गरौँ भन्ने होइन, पार्टी तपाईँले एडजस्ट गर्नुहोस्। तपाईँहरूलाई चाहिँ यी नयाँ पार्टीहरू, नयाँ नेताहरू जसरी आउनु भएको छ, जनताले त स्वीकार गरे, स्वीकार मात्रै गरेन, जनताले त अङ्कमाल गरे।
ठिक छ।
तपाईँहरूले चाहिँ उहाँहरूको एक्जिस्टेन्स स्वीकार गर्न गाह्रो हुन्छ?
मलाई पर्सनली त हुँदैन, किनकि मैले यसो त्यो दुईवटा संयुक्त सभा भए होइन, प्रतिनिधि सभामा हामीसँगै, अब मेरो त कैयौँ मेरो कतिपय जुनियर मेरै सङ्गठनमा काम गरेका, मैसँग काम गरेका, कोही भए त मेरै केन्द्रीय कमिटी सदस्य, यस्तो टाइपको साथीहरू डिफ्रेन्ट पार्टीबाट जितेर आउनुभएको छ। मेरो लागि त यसो बाहिर इन्फर्मल हुँदाखेरि त एकदमै वार्मली नै हुन्छ। मलाई पर्सनली एकदम म चाहिँ सबैसँग दाई भाइ यो खालको मेरो सम्बोधन व्यवहार भएको कारणले म इजियरै छु पर्सनली। राजनीतिक हिसाबले मेरा के डिफ्रेन्सेसहरू छन्, त्यो डिफ्रेन्सेस पनि अब रासपासँग त आइडियोलोजिकल हुने भए, तर अब म एक्सनको हिसाबले त जनताले यति ठुलो मेजोरिटीका साथ दिनुभएको छ भने हामीलाई यसका माथि प्रश्न गर्ने, डाउट गर्ने, यो गर्ने त्यो गर्ने कुनै अधिकारै छैन। यसका माथि यो एक्सेप्टेड नै हो, सरकार पनि हो, एक्सेप्टेड नै हो। तर के मलाई मेरो असहमति र मेरो जहिले पनि मेरो दलिल के हो भने यिनीहरूले केही पनि गरेनन्, यो बर्बाद भयो, अब हामी गर्छौँ भन्ने सन्दर्भमा जुन त्यो होइन, त्यो जनतालाई यो न्यारेटिभ खडा गरियो, यो न्यारेटिभ कसरी खडा गरियो, यसमा के के काम गरे भन्ने पनि धेरै मान्छेले विश्लेषण गरेका छन्।
त्यो त जनताले नै भने नि।
अक्सर बाहिर बस्ने मान्छेहरूले यसको बारेमा एउटा भाष्य खडा गरेको देखियो, चाहे 23-24को भदौको घटना भनौँ। यसमा कस्तो भयो भने अक्सर गाउँबाट यो विदेश जाने मान्छेहरू यो बाई रोडबाट बस पार्क हुँदै एयरपोर्टबाट बाहिर आए। घरमा त्यति बेला म 20, 25, 30 वर्ष अगाडि यो घरमा टोयलेट पनि थिएन मान्छेहरूको, गाउँबाट सदरमुकाममा हिँडेर आए। अनि नाइट गाडी अथवा कुनै प्लेन चढ्थे भने पनि यति धेरै 20-30 वर्ष अगाडि त त्यो धेरै प्लेनको सुविधा पनि थिएन। त्यहाँबाट गइसकेपछि उहाँ वैभव देखियो, यहाँ त्यहाँको जिन्दगी थियो कि त्यो जिन्दगीबाट एकैचोटि विदेशको वैभव देख्दा यहाँ केही पनि भएन भन्ने कुरा एकदम त्यहाँ स्थापित पनि अलिअलि दाम पनि कमाइयो, गोरो पनि भइयो होइन, चिल्लो पनि भइयो। अनि त्यसपछि त्यहाँ कस्तो भने अनि त्यसपछि के भयो भने उहाँ आइडेन्टिटी पनि चाहियो।
अब सनब्लक लाउन थाल्यो।
त्यसपछि के भयो त्यहाँ चाहिँ त्यस्तो नर्क थियो होइन, यो कसले गरा, पोलिटिकल सिस्टमले गरा भन्दै भन्दै आउनुभयो। तर यहाँ यति धेरै चेन्ज भएको छ भन्ने कुरा चाहिँ उहाँले देख्नु भएन र धेरै मान्छेले यही न्यारेटिभ खडा गरे क्या।
सुन्नुहोस्, म यो कुरा कहीँ भन्छु भनेको थिएँ, अहिले मैले मौका पाएँ। म टोकियोबाट नेपाल एयरलाइन्समा नारिताबाट काठमाडौँ आएँ। आइसकेपछि इमिग्रेसन कटे पछाडि म शौचालय गएँ।
एकदमै त
म शौचालयमा हुँदा दुईजना नेपाली युवाले, उनीहरू त्यही नारिताकै फ्लाइटबाट आओ, उनीहरूले कुरा गरिरहेको मैले सुनेको थिएँ होइन।
हो हो।
उनीहरूले गरेको कुरा चाहिँ कस्तो थियो भने होइन, सबभन्दा तनाव त यार अब टोयलेट कसरी बस्ने, उहाँ पो अब त्यो जापानमा त अहिले त तपाईँ त्यो वार्मथ सहितको चाहिँ कम्बर्ट होइन, त्यो सबै अटोमेटिक स्प्रे सहितको कम्बर्ट, अब त्यस्तो हिसाबले के हुँदैन, कसरी गर्ने? अनि मेरो मनमा चाहिँ आइरहेको थियो यो जापान जानु अगाडि यसो घरमा चाहिँ कस्तो टोयलेट थियो।
त्यो घरभन्दा अलि पर त्यो खन्युका रुखकोमा जरोमा त्यो गुन्द्रीले बारेको थियो।
होइन होइन होइन, यस्तो यस्तो हुन्छ, होइन होइन यस्तो हुन्छ।
हजुर,
त्यसरी चाहिँ फेरि त जनतालाई चाहिँ फेरि हामीले डाउनग्रेड नगरौँ के,
डाउन क्रिएट होइन,
त्यो त
जनतालाई डाउनग्रेड नगरौँ।
हाम्रो
30 वर्ष अगाडि यही
जनताको
हाम्रो कन्सेप्ट चाहिँ
जिन्दगी थियो त हाम्रो।
समयअनुसार जनताको एसपिरेसन्स चेन्ज हुन्छ। अनि पोलिटिक्स के को लागि गरे, जनताको एसपिरेसन्सलाई चाहिँ डेलिभरी गर्न लागेको हो नि त।
अनि आज त्यस्तो छ त, आज त्यस्तो छ त। आज त हामी सबभन्दा पहिले हामी के गर्यौँ, यो शून्य घरमा, शून्य घर तपाईँको हरेक यो के भन्छ अरे यो खुला दिशामुक्त भन्ने अभियानहरूदेखि लिएर प्रत्येक घरमा सानो टोयलेटदेखि लिएर सुधारी अहिले
त्यो जनतालाई चाहिँ गाली गर्ने काम चाहिँ नगरौँ कि, मेरो चाहिँ
हाइवेमा सार्वजनिक शौचालयहरू जति बन्यो,
यो सबैदेखि लिएर यो त सबै आज त छ त भने क्या, आज त छ त। अनि
तर यो सबै चिज छ भन्दा पनि तपाईँहरू हुनुहुन्छ भन्ने कुरा चाहिँ मान्छेलाई पत्याउन र स्वीकार्न त गाह्रो भयो
होइन नि के देखा छ, होइन ठिक छ, मलाई केही छैन,
होइन, त्यो विदेशको मात्रै होइन, तपाईँ पर्फेक्ट इक्जाम्पल म आफै छु। म त 10 वर्ष पढेर आएको, अमेरिका बसेर आएको, मैले त त्यसरी चाहिँ हेरेको छैन है।
अमेरिकामा।
त्यही म चाहिँ त्यो आएको किन अमेरिका भएन त्यसरी चाहिँ हेर्नु हुँदैन। त्यो भएर चाहिँ हामीले चाहिँ यो चेन्जको चाहिँ आफूले चाहिँ डेलिभरी नगर्ने, आफ्ना आचरणहरू चाहिँ गतिलो नबनाउने र जनता भोट हालेका जनतालाई चाहिँ दोषारोपण गर्नु हुँदैन।
होइन, त्यो एउटा इन्स्टेन्स, एउटा उदाहरण हो।
जनता भने जनार्दन हो जहिले पनि। जनताको एसपिरेसन्सहरू, पोलिटिकल पार्टी के को लागि जनताको एसपिरेसन्सलाई चाहिँ इम्बडी गरेर चाहिँ डेलिभरी गर्ने होइन। हामी चाहिँ त फन्डामेन्टल चिजमै चुकेपछि अब करेक्सन गर्न पाइन्छ, करेक्सन हुन्छ। समय सधैँभरि एउटै कहाँ हुन्छ र, समय त भगवान् हो, बलवान हुन्छ नि। हामीले डेलिभरी गरेनौँ भने त हामी पनि एक्सपेल हुन्छौँ, मैले त भनिसकेँ, स्वीकारिसकेको छु।
सही।
त्यही भएर चाहिँ अब हामी फरवर्ड लुकिङ बनाउँ। अब कसरी हुन्छ छोटो समयमा हामीले चाहिँ जबसम्म हाम्रो आम नेपालीको चाहिँ आर्थिक जीवनस्तर चाहिँ सप्रिन्न, अगाडि बढ्दैन, यो अरू अरू कुराहरू छन् नि
तपाईँलाई यस्तो लाग्छ
बढ्ने बाटो चाहिँ के हो?
तिनीहरू चाहिँ
नेपालीहरूको जीवनशैली जे अवस्था बनेको हामीले भनेका छौँ या जे प्रकारको आजको दिनमा रियाक्सन प्रतिक्रिया देखिन्छ नि, यो चाहिँ रियल सेन्समा साँच्चै त्यस्तो भएर यो प्रतिक्रिया आएको छ के यो भर्चुअली क्रिएटेड हो?
होइन, यो कसरी भन्न मिल्छ भर्चुअली क्रिएटेड भनेर?
त्यही सोधेको मैले त प्रश्न सोधेको।
जनताको एसपिरेसन, जनतालाई त त्यो प्लेटफर्म थिएन नि त पहिला, एउटा सोलिड तपाईँको अल्टरनेटिभ फोर्स प्रयास भएको थियो। तपाईँको पहिलो संविधान सभामा पनि त केही अल्टरनेटिभ फोर्सहरू त आएको थियो त, तपाईँहरूले पनि राम्रोसँग थिए।
आएको प्रत्यक्षतर्फ त 120 सिट ल्याएर आएको।
त्यही त तपाईँको चाहिँ त्यो भएको हुनाले चाहिँ बिचमा चाहिँ यो फोर्स चाहिँ त्यति बलियो भएन। जनताले पत्याउन यिनीहरूलाई भोट हालेर चाहिँ हाम्रो खेर जान्छ है, अहिले चाहिँ अझै they are not strong enough भन्ने चाहिँ बिचमा थियो। तर यो पालि चाहिँ यसरी बन्यो कि प्लेटफर्म, जनताले प्लेटफर्म पनि पाए। र अर्को कुरा, अर्को चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ हामीले चाहिँ हाम्रो एजेन्डा यति क्लियरली चाहिँ जनताको माझ पुर्याइयो कि हामीलाई भोट दिनुभयो भने हामी चाहिँ 5 वर्षमा चाहिँ गर्छौँ।
पख्नुहोस् है, त्यहाँनिर मलाई थप क्वेसन सोध्छ, रामकुमारीजी कहाँ जान्छु।
हजुर,
यो पटकको निर्वाचनमा जनताले एमालेलाई भोट हालेनन्, काङ्ग्रेसलाई भोट हालेनन्, नेपाली कम्युनिस्ट पार्टीलाई भोट हालेनन्, मधेसवादी दललाई भोट हालेनन्, रासोपालाई हाले। उहाँ के भन्नुहुन्छ भने हामी जनता कहाँ यो तहमा पुग्यौँ, जनतासँग असन्तुष्टि पनि थियो र रासोपा त्यो सबै कुरा लिएर चाहिँ हाम्रा विचारसहित लिएर जनता जनता कहाँ जान सक्यो, त्यो कारण भोट हाले हो। तपाईँलाई त्यस्तो लाग्छ?
मलाई कस्तो लाग्छ नि, यस्तो यति नमिठो कुरा छुचो कुरा भन्न चाहिँ मनै छैन क्या खासमा, तर मलाई भन्नै मन छैन होइन।
रामकुमारी छुचै मान्छे हो।
तर यो सबैलाई काकताली चाहिँ सधैँ आउँदैन, यो आइलाग्यो। र त जनतालाई त्यो डेलिभरी दिन एजेन्डा लगेर जाने कति मान्छेलाई मतदाताले चिने होलान्, भेटे होलान् होइन, मैले त्यो भेटे होलान्। अनि त्यसले गर्दाखेरि अहिलेको समय चाहिँ
होइन, मैले सोध्न खोजेको चाहिँ के थियो भने यो चुनाव र हाम्रो जस्तो मुलुकहरूको चुनाव चाहिँ कतिपय बेलामा कस्तो हुन्छ भने विचार कार्यक्रम हेर्नुभन्दा पनि व्यक्ति हेरेर, एउटा टाउको र एउटा चित्र हेरेर मान्छेहरू बढी प्रभावित हुन्छन्। हामी कहाँ पनि मान्छे के भन्छन्, माननीय सुशीलको एउटा दाबी छ, तर हामी कहाँ मान्छे के भन्छन् भने एउटा घन्टी चिन्ह, अर्को बालेन शाह, यो बढी चलेको भन्छन्। तपाईँ चाहिँ त्यसलाई पत्याउनुहुन्छ भनेको?
घन्टी बालेन रवि त चलेकै हो नि त, किनकि म यसो त्यो ग्रासरुटमा अब्जर्भेसनमा पनि म सुरुको फेजमा हिँडेको थिएँ। यता म राष्ट्रिय सभामा भइसकेपछि अलिकति फ्री पनि भएँ, टिम बनाएर मान्छेले चारवटा कुरा साइमल्टेनियसली भनिरहेको थियो क्या, त्यो चिज चाहिँ अन्तिमसम्म पनि कायम थियो। के भन्दै थियो भने उसको क्षेत्रको उम्मेदवार त्यो पनि होइन, होइन, यसपटक बालेनलाई भोट हाल्ने हो, यसपटक घन्टीलाई भोट हाल्ने हो, यसपटक भोट फेरेर नयाँलाई हाल्ने हो, यसपटक रविलाई भोट हाल्ने हो।
हो,
यो चारवटा चिज चाहिँ साइमल्टेनियसली थियो। तर उहाँले के को लागि भन्दा त्यही चौथो कुरा के थियो भने यसबाट नयाँलाई हेर्ने हो, त्यो थियो। नयाँमा के छ, यो छ, के पनि थिएन। यो चिज चाहिँ एकदम राम्रो जनताको त्यो पाममा जुन चिज छ त्यो एक जेसुकै स्रोतबाट गयो एकदमै इस्टाब्लिस थियो, यो चाहिँ थियो। किनकि म चाहिँ त्यो पूर्वतिरका 6-7 वटा निर्वाचन क्षेत्रमा काहीँ काहीँ चाहिँ माइन्युटली धेरै पालिका वडामा पनि यो चाहिँ थियो। र अहिले राप्रपालाई आएको भोट चाहिँ यही रासपालाई आएको भोट चाहिँ एजेन्डा, प्रोग्राम, डेलिभरी, what ever होइन, कसले कस्तो कोट लगाएर आएछ भनेर दिएकै होइनन्, यी कति मान्छे कतिवटा डिग्री लिएर आयो भनेर पनि दिएको होइन।
रासोपालाई।
यी चारवटा सेगमेन्टमा भोट चाहिँ आएको छ। अब यो सेगमेन्टको लागि चाहिँ भोट आउनुको पछाडि हाम्रो उही पुरानो त्यही यो चाहिँ नेगेटिभिटीमा फेरि काउन्टर कति पटक कति पटक कति पटक हो, यो चिजले चाहिँ एकदमै निर्वाचनमा काम गरेको थियो।
त्यही मान्छेलाई कति हाल्ने, मेरो बाले मेरो हजुरबाले पनि यही अनुहारलाई भोट हाले अरे। तर राजनीतिमा त्यो अनुहार परिवर्तनका लागि तपाईँहरूले किन काम नगरेको? किनभने 48 सालमा डडेलधुरामा चुनाव उठेको शेरबहादुर देउवा 82 सालमा चुनावमा टिकट नपाएको रिसले काङ्ग्रेसको अर्को कार्यालय खोलेर बसेको छ।
यसमा
48 सालमा झापामा चाहिँ टिकट लिएको चाहिँ केपी शर्मा ओली 82 सालमा पनि चुनाव लडेर पराजित भएर आएको छ।
यसो नभन्नु न शेरबहादुरलाई। अब यसमा अब आफ्नै जिउ खनाएर छार हाल्नु त भएन।
कहिलेसम्म
तर शेरबहादुर दाईले त यो 79 को चुनावपछि चाहिँ उठ्दिनै भन्नुभएको थियो है। पहिला दाईको क्याबिनेटमा हामी हुँदा अपकमिङ इलेक्सनको बारे गफ गर्दा पनि मेरो लास्ट हो चुनाव उठ्दिनँ नै भन्नुभएको थियो। त्यसकारण त्यति धेरै मर्दन नगर्दा अलि चित्त दुख्छ नि, मर्दन नगरे हुन्थ्यो जस्तो लाग्छ मलाई, होइन?
तपाईँहरूलाई काङ्ग्रेसको धेरै त्यस्तो हुन्छ, किनभने धेरैपल्ट काङ्ग्रेसकै काखमा बसेर तपाईँहरूलाई दुध भात मिल्या छ।
हावा कुरा नगर्नु न तपाईँलाई फेरि अर्को कुरा नि फेरि काउन्टर दिइहाल्छु नि। अनि एउटा एडिट गर्नुहुन्छ, तपाईँलाई सुविधा छ, मैले जति तर्काए पनि। अनि त्यो थियो। अनि यस्तो चिज के भयो भने काङ्ग्रेसमा पनि नयाँ काङ्ग्रेसले के भयो भने नि उही तपाईँले भने जस्तो 48 सालदेखि तपाईँको आएको शेरबहादुर पुरानो, 38 सालमा रापंश भएर 41 कि 40 सालसम्म स्वास्थ्य मन्त्री भएको अर्जुन नरसिंह केसी फेरि नयाँ, यो देख्दिने आँखा नजरिया पनि हाम्रा चाहिँ खराब भए। 48 सालदेखिको केपी ओली तपाईँको पुरानो, 48 सालदेखि अदर्स नेताहरू पनि सँगसँगै आइरहनु भएको छ नि, उहाँहरू फेरि नयाँ भन्ने हाम्रो पार्टीभित्रको पनि अलिकति हाम्रो तरिकाहरू चाहिँ मिलेन। एक दोस्रो कुरा हाम्रो डेमोक्रेटाइजेसन पार्टीभित्र एकदमै म्यासिभली गर्ने भनेर आठौँ महाधिवेशन 65 सालपछि हामीले गऱ्यौँ। हाम्रो प्रभाव नै नेकपा एमालेकै प्रभाव हो कि काङ्ग्रेसले पनि आफूलाई भयङ्कर डेमोक्रेटाइज गर्यो। काङ्ग्रेस डेमोक्रेटिक पार्टी हो एज सच,
तर काङ्ग्रेसलाई डेमोक्रेटिक हुन एमाले सिकाइदिनु पर्यो।
त्यो त्यसमा धेरैवटा काममा भन्छु म, किनकि उहाँहरूले पनि भन्नुहुन्छ, एक्सेप्ट गर्नुहुन्छ, किनकि उहाँहरूले त 50% मनोनित गर्नुहुन्थ्यो, महामन्त्री मनोनित हुन्थ्यो, हलबाट आउनुहुने थिएन। सभापतिले दुई चरणमा भए पनि मेजोरिटी ल्याइसकेपछि ओभरअलिङ उहाँहरूले गर्नुहुन्थ्यो। उहाँहरूले पनि विधानका व्यवस्थाहरू फेर्नुभयो एमालेको आठौँ महाधिवेशनपछि। हामीले पनि के गर्यौँ, डेमोक्रेटाइजेसनको कुरा गऱ्यौँ र हामीले इन्ट्रीलाई सजिलो बनायौँ, एक हिसाबले ल्याडर पनि बनायौँ, तर हामीले एक्जिटको बारेमा चाहिँ गफ गरेनौँ कि जसले गर्दा एक्जिट पनि एउटा ग्रेसफुल एक्जिट हुन सक्छ होइन भन्ने कुरा त त्यो व्यक्तिको एउटा स्वविवेकीय हिसाबले कुरा, अर्को चाहिँ एउटा मृत्यु मात्रै हाम्रो विन्डो भयो कि जसले गर्दाखेरि यो कुरा चाहिँ हाम्रो ल्याप्सेस भएको हो कि, किनकि यो बेलामा जब हामी यति खुला समाजमा आइसक्यौँ भने हामीले एउटा त्यो पनि एउटा पद्धति, जस्तै अमेरिकामा 2 टर्म्स प्रेसिडेन्ट भने जस्तो, अब नेपाल त यो थिएन कि मानौ युएसएसआर पुरानो रसिया, अहिलेको रसिया थिएन नि त, जहाँ भ्लादिमिर पुटिनले यो उहाँलाई त जनताले पत्याइरहेछ, पत्यायो भने नो मोर, जनताले भोट हाल्नुहुन्छ, जनताले एक्सेप्ट गर्नुहुन्छ नि, यसमा कुनै आपत्ति नै विषय भएन।
प्रेसिडेन्ट हुन पाइन्छ।
तर कि आइडियोलोजिकल हिसाबले प्रश्न गर्न पाइयो, अरू हिसाबले हामीले प्रश्न गर्न मिलेन। जस्तै त्यो पनि एउटा सिस्टम बनाउन सकेको भए चाहिँ हुन्थ्यो। यसमा हाम्रा कमीहरू डेफिनेटली भएका हुन् कि
तर त्यो कमी भयो या नेतृत्वले कमजोरी गर्यो चाहिँ भन्ने, तर त्यो नेतृत्वलाई चाहिँ त्यो डेक्ची चाहिँ उचालेर फाल्न नसक्ने क्या।
अब हामी आफैले पनि गऱ्यौँ। यस्तो छ, फाल्ने तरिका पनि अब कस्तो हुन्छ भने त्यही पद्धति नबनायो, प्रणाली डेभलप गरिन भने त उचालेर फाल्न पनि त मिलेन नि। त्यो त ग्रेसफुल्ली एक्जिट हुने वे बनाइदिन पर्यो नि। जस्तो हामीले कुनै पानी जम्यो भने त्यो ड्रेनेज गरेर त्यसलाई बाहिर जाने बनाउँछ नि, जस्तो काठमाडौँ यत्रोलाई यो फ्लड आयो भने चाहिँ चोभारबाट एक्जिट भयो जस्तो हामीले कुनै एउटा चिज चाहिँ बनाउनु पर्थ्यो। त्यो त हाम्रो पार्टीभित्रको एकता विभाजनले कम्युनिस्ट पार्टी हामीले त्यसरी एकदम हाम्रा भुलहरू, म भर्चुअल्ली भन्छु कि हाम्रा धेरैवटा भुल हामीले मिस्टेकहरू गरेर पनि हामी यो ठाउँमा पुऱ्यायौँ।
तर त्यो मिस्टेक गरेको तपाईँको नेतृत्व रियलाइज गर्दैन, बरु अर्कालाई आरोप लाएर जनतालाई आरोप लाएर बस्छ।
अब त्यो सुविधा केही समयसम्म यस्तो सुविधा पनि हुन्छ, तर सधैँ यो सुविधा हुँदैन।
म एकचोटि मान्य सुशील कहाँ आउँछु, जस्तै उहाँहरूले भने जस्तै अब उहाँले कतिपय स्वीकार गरेको कतिपय स्वीकार गर्न गाह्रो मानेको कुरा चाहिँ के भने नेतृत्वमा प्रजातान्त्रिक आचरण, नेतृत्व चाहिँ कम्तीमा पनि बहावशील होस्, गतिशील होस् र नेतृत्वले अरूको अस्तित्व पनि स्वीकार गरोस् र सामूहिक नेतृत्व प्रणाली भयो भने अरूका कुरा पनि सुन्ने र सबैले त्यसलाई अपनत्व लिने भयो भने त्यो दल या त्यो विचारको आयु लामो हुने होला।
किनकि म
तर तपाईँहरूकहाँ पनि के देखिन्छ भने आज त तपाईँहरूका one and only Balen Shah, Shri Pashupatinath होइन, त्योभन्दा अन्त कुरा छैन।
त्यस्तो होइन, त्यसो छैन, त्यो होइन, होइन, छैन, छैन, होइन।
तपाईँले जति मुन्टो हल्लाए नि मैले फेरि भन्ने यही हो होइन, अनि तपाईँले जति खण्डन गरे नि मैले भन्ने यही हो होइन, र
तपाईँले जति त्यो भने पनि मैले फेरि त्यो छैन, छैन, तपाईँले भन्नु पाउनुभयो त्यो चाहिँ
भन्ने यो कि रियालिटी
यही हो होइन। र दोस्रो रवि लामिछाने बालेन शाह, बालेन शाह रवि लामिछाने, यो व्यक्ति प्रधान दल बनाउनु भयो भने तपाईँहरू कसरी आजको दिनको विकल्पको र अब एकदम लङ रेसको घोडा हुनुभयो त?
होइन। यस्तो छ, है त्यो कलेक्टिभ छ, हाम्रो कमिटी, सेन्ट्रल कमिटी छ, संसदीय दल छ, त्यो छलफलहरू डिबेटहरू मजाले हुन्छ होइन। तपाईँको यस्तो हुन्छ नि त, अब जो तपाईँको प्रधानमन्त्री हुन्छ, पार्टीको तपाईँको पार्टीको सिद्धान्त एजेन्डालाई चाहिँ डेलिभरी गर्ने त प्राइम मिनिस्टरले हो नि त होइन। अब यता पार्टी सभापति हुनुहुन्छ, पार्टी सभापतिले पार्टीसँग रिलेटेड डेलिभरी चाहिँ पार्टी सभापतिले गर्नुहुन्छ होइन। पार्टी सभापति र प्रधानमन्त्री चाहिँ दुईवटा फरक व्यक्ति भएको हुनाले उहाँहरू पनि स्वाभाविक हिसाबले अगाडि देखिने त्यो त देखिन्छ
तपाईँ त्यसो भन्नुहुन्छ, तर मैले जानकारी पाएसम्म चाहिँ तपाईँहरूकोमा संवाद भन्ने चिज चाहिँ छँदै छैन।
होइन। त्यो गलत जानकारी छ आज पनि पार्टी सभापतिले अब
तपाईँका 20वटा जति सांसदसँग कुरा भएको, अनौपचारिक कुरा भएको तपाईँलाई म रेकर्ड त गर्दिनँ होइन, मेसेजै चाहियो भने म दिउँला।
हजुर
संवाद हुँदैन। सांसदहरूले प्रधानमन्त्रीलाई अहिलेसम्म त्यही औपचारिक भेटघाट बाहेक अन्त भेट्न पाएको छैनन्।
प्रधानमन्त्रीलाई त उहाँले चाहिँ कलेक्टिभली चाहिँ सबैजनासँग भेट्नुभयो, आजदेखि फेरि पार्टी सभापतिले भेट्दै हुनुहुन्छ, आज दुईवटा प्रदेशको चाहिँ हुँदैछ।
होइन, तपाईँले जिम्मेवारीलाई एउटा सामूहिक अपनत्व लिने, किनभने तपाईँ त वैकल्पिक भनेर आएको नि त।
यसरी चाहिँ प्लेटफर्महरू चाहिँ छ छ छ हजुर
वैकल्पिक भनेर आएको राजनीतिक दलले त उहाँहरूले गरेको गल्तीबाट त शिक्षा लिने होला नि होइन?
हजुर होइन, शिक्षा लिइरहेछौँ त होइन, शिक्षा लिइरहेछौँ भने फेरि त्यही हामीले चाहिँ के अरे प्रधानमन्त्रीको के अरे तपाईँको सिंहदरबार होस् अथवा बालुवाटारमा लाइन लाएर चाहिँ उसलाई कामै गर्न नदिने अथवा पार्टी सभापतिलाई पनि लाइनै लाएर भेट्ने मात्रै, त्यसपछि उसलाई पनि सोच्न पनि टाइम नदिने, त्यो पनि त पहिला पुरानो तरिका थियो नि त, त्यो पनि त राइट वेज त थिएन।
के त्यही बाटो हिँड्ने हो?
त्यसबाट पनि त हामीले त सिक्नु त पर्ने होला। त्यही भएर अहिले चाहिँ होइन, त्यसो छैन, मेकानिजमहरू त छन् त, संयन्त्रहरू बनाएका छन्, हामीले विश्वास गर्नुपर्छ क्या।
तर सिक्दा कस्तो भयो भने कुनामा ढोका लाएर बस्ने भयो। म त यतिसम्म सुन्दै थिएँ, कहीँ पढ्दै थिएँ, अब होइन भने तपाईँले होइन भनिदिनु होला।
हजुर
अब विषयगत रूपमा मन्त्रालयको उठेको विषयहरूको जवाफ पनि मन्त्रालयको सचिवले दिने, मन्त्रीले दिन नपर्ने, तपाईँको महामन्त्रीले कहीँ बोल्नु भएको छ।
त्यो चाहिँ अब नियमावलीमा उहाँले चाहिँ चेन्ज गर्ने अथवा आवश्यकता पऱ्यो भने चेन्ज गर्ने, अब त्यो त
जनप्रतिनिधिमूलक संस्थामा सांसदले उठाएको प्रश्नको जवाफ पनि अब कर्मचारीले दिन लाउने होइन?
होइन। तपाईँको यस्तो हो नि त, तपाईँको सचिव के को लागि राखिएको त, सचिवको पनि त मन्त्री भनेको पोलिटिकल भयो, सचिव भनेको त सरकारको पर्मानेन्ट रिप्रेजेन्टेसन, डेलिभरी इम्प्लिमेन्टेसन त हामीले त सरकारको नीति कार्यक्रम त मन्त्रालयको त उसकै थ्रुबाट गर्ने हो नि त। त्यो आस्पेक्टबाट पनि बोलिएको होला। अब यसलाई चाहिँ हामीले चाहिँ नयाँ खालको डेलिभरी वेको रूपमा पनि लिन सकिन्छ, तर सबै कुरा चाहिँ के त भन्दा समयलाई छोडिदिउँ न केही कुरा त होइन।
ठिक छ, तपाईँहरूले विकासलाई नि समय नै भन्नुभएको छ नि।
हजुर
अब एउटा चिज चाहिँ म रामकुमारीजी कहाँ जान्छु होइन, पछिल्लो दिनमा चाहिँ हाम्रो राजनीति, हाम्रो नेतृत्व, हाम्रो सत्ता, हाम्रो शक्ति, यसमा प्रविधि र सामाजिक सञ्जाल कति निर्णायक भयो?
यसको आफ्नै इन्टरप्रिटेसन छन्।
जस्तै किनभने राष्ट्रिय स्वतन्त्र पार्टी सत्तामा आउनु, निर्वाचनमा उसले जित्नु, या राष्ट्रिय स्वतन्त्र पार्टीले सबभन्दा धेरै अझ अघिल्लो चुनावसम्म त फेसबुके पार्टी भनेर हियाएको समय देखिन्थ्यो, अब त त्यो ठाउँ बाँकी छैन होला होइन? जस्तै विदेशमा बस्ने नेपालीहरूले गरेको सहयोग त्यो पनि सामाजिक सञ्जाल मार्फतै बढी उहाँहरूको चाहिँ प्रभाव देखियो।
रासपालाई फेसबुकको पार्टी त भन्दैन
अब त्यसैमा चाहिँ जोडिएर के छ भने तपाईँहरू दुवैजनालाई यो प्रश्न बन्छ जस्तो लाग्छ।
हजुर
भारतमा प्रधान न्यायाधीशले बेरोजगार युवाका विषयमा एउटा शब्द भन्नुभयो, त्यो सम्भवतः उहाँले साङ्केतिक रूपमा भन्नुभएको थियो साङ्ला, हामी नेपाली भाषामा साङ्ला भन्छौँ, उहाँले कक्रोच होइन, कक्रोच जहाँ पनि जसरी पनि छिर्छ जे भन्नुभएको थियो।
हजुर
सामाजिक सञ्जाल कति पावरफुल रहेछ भने अहिले कक्रोच क्याम्पेन अर्थात् सामाजिक सञ्जाललाई राजनीतिक दलको रूप दिने जे विषय आयो मैले त्यहाँनिर जोड्न खोजेको।
यसलाई यो सामाजिक सञ्जाल, भर्चुअल प्लेटफर्म, अब यसलाई चाहिँ हामीले एनिमीको रूपमा भन्दा पनि यो टुल हो, माध्यम हो भनेर नै एक्सेप्ट गर्नु जरुरी भइसक्यो। अनि यो एउटा माध्यम हो भनेर भन्ने हो नि, यसको लिट्रेसी र यसलाई सञ्चालन गर्ने तरिका हामीले फेर्न पर्ने भयो। त्यसो गऱ्यौँ भने चाहिँ आफ्नो कुरा त झन् सजिलै लान सकिँदो रहेछ नि त, होइन? जनसरोकारका विषयहरू, आफ्ना विषयहरू, सबै चिजहरू झन् सजिलै जाने रहेछ।
हो, त्यसले डाइरेक्ट अप्रोच बनाउँछ।
त्यस कारण अनि त्यसै हाम्रो फेरि यहीँनिर पनि त हाम्रो अलिकति ल्याप्सेस त के भयो भने यस्तो चिज हात हातमा वरदानको रूपमा आएर चाहिँ हामीले थाहै पाएनौँ भनेपछि त्यो कुरा पनि त अब हामीले यो टुल पनि प्रयोग गर्न सकिन्छ भने, किनकि हामी चाहिँ परम्परागत हिसाबले गयौँ
होइन, चलाउन त तपाईँहरू पनि चलाइरहनु भएको थियो, लेख्न त तपाईँहरू पनि लेखिरहनु भएको थियो।
त त्यो मेरो विचारमा हाम्रो चाहिँ त्यो इफेक्टिभ भएन, होइन? अनि अर्को कुरा फेरि कस्तो रहेछ भने यो अलिकति चलिरहेका आइडीहरू, पेजहरूलाई चाहिँ रिपोर्ट गर्ने, रिपोर्ट गर्ने, रिपोर्ट गर्ने र इन्भिजिबल हुने। जस्तो मेरो पेज चाहिँ इन्भिजिबल छ, रिपोर्ट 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 रिपोर्ट, यो चुनावमा होइन, मेरो अघिल्लै चुनावमा त्यस्तो भएको थियो, त्यसपछि मेरो 1000 फलोवर्स पनि बढेको छैन कि।
ए
अनि मैले प्रोफाइल चलाएँ अलिकति एक्टिभली, प्रोफाइल चाहिँ मेरो ठिकै ग्रो भइरहेछ। अनि त्यसले गर्दा अब यो जम्मै चिज के भयो भने यो कृत्रिम ग्रो पनि गर्न सकिने, फ्यान फलोइङ पनि बढाउन सकिने, जम्मै चिज भएको भएर अब यो हामीले रोक्न त सकेनौँ, होइन? यो रोक्नु पनि भएन भने यो टुललाई इफेक्टिभ ढङ्गले।
यसले जनतालाई चाहिँ कति प्रभावित पार्यो?
मेरो अनुभव कस्तो रह्यो भने भन्ने बेला धेरै मान्छेले के भन्यो भने युवाहरू यो भर्चुअल प्लेटफर्ममा एकदम धेरै छन् भनेर भनियो, तर कुनै पोस्ट हामीले आफ्नै केही फेसबुक अथवा कुनैमा हाल्यौँ भने कुन उमेरसम्मको मान्छेहरू यो मेरो पोस्टमा इङ्गेज भए त हाम्रैमा डाटा देखाइहाल्छ, तर त्यो पनि छोडिदिउँ।
हेर्न मिलिहाल्यो,
गाउँतिर जाने हो भने जस्तो हाम्रो उमेरबाट माथिका मान्छेहरू
झुन्डिएको झुन्डै हो।
निमेष त्यो यो मोबाइलको स्क्रिनबाट आँखा झिक्दैन निमेष,
म आज बिहान तपाईँ संयोगले 3:45 बजे पानी पर्न थाल्यो होइन,
तर बच्चाहरूले
हजुर
त्यसपछि उठेर झ्यालहरू हेर्ने क्रममा चाहिँ केही आवाज सुनेर हेर्दै थिएँ। मेरो बुवा चाहिँ 3:45 बजे नै त्यो युट्युब होइन
हजुर
युट्युब
ठुलो बनाएर सुनिरहनु भएको थियो,
हो। अनि बच्चाहरू बरु कस्तो रहेछ भने यङहरू अथवा योहरू चाहिँ कति यो 20-22 वर्षसम्मको मान्छेहरू त हामीले चलाउने यक्समा, ट्विटरमा, फेसबुकमै छैन उनीहरू, इन्स्टाहरूमा अरूहरूमा छ, होइन?
इन्स्टामा, स्न्यापमा।
त्यसमा छ। तर अब त्यसपछि आएर 24, 32, 34, 35को एकदम थोरै छ। 40 काटेपछि त रमाउला नै फेसबुक भएछ, जम्मै चिन्छ मान्छे।
एउटा गीत थियो होइन, 40 कटेसी रमाउला।
40 काटेपछि रमाउला, त्यही ठ्याक्कै त्यही छ।
यो ठ्याक्कै मान्य सुशीललाई नि यही प्रश्न सोध्छु, तपाईँहरूले यसबाट के शिक्षा लिनुहुन्छ?
हजुर हजुर
भारतमा जसरी जे अभियान नै चल्यो, न्यु त सानो भए पनि त्यो आगो लगाउनका लागि त एउटा झिलको त नेपालमा पनि खरानी ग्याङ खुब चल्यो नि होइन, यसलाई के शिक्षाको रूपमा कसरी लिन सकिन्छ होला?
हजुर हो हजुर। होइन, अहिले चाहिँ टेक्नोलोजीको म्यासिभ पेनिट्रेसन छ तपाईँको छ त्यो।
तपाईँहरूले पनि राम्रै प्रयोग गर्नुभयो नि।
अब यस्तो छ, त्यही अघि मानेज्यूले पनि भनेकै ऊ हो। अब त्यसलाई चाहिँ कसले कसरी युज गर्यो भन्ने कुरा हो होइन। अब यो पालि चाहिँ अब हाम्रो पार्टीले, म आफैले स्वयंले पनि I was able to use it. मेरो युज पनि कस्तो त भन्दाखेरि आफ्नो मेसेज, आफ्नो एजेन्डा जनताको माझमा डाइरेक्टली पुर्याउनको लागि चाहिँ त्यो एकदमै उपयोगी प्लेटफर्म भयो।
तर एउटा फरक चाहिँ हुँदो रहेछ होइन, उहाँहरूले भन्दा चाहिँ हामीले यो गरेका हौँ भनेर डिफेन्स गरेर भन्नुपर्ने, तपाईँहरूले चाहिँ क्रिटिसाइज गर्न पाउने।
हजुर, त्यो त इन्कम्बेन्सी त अब हामी अगाडि
तर अबको दिनमा त फेरि अब त
सुविधा थियो,
जाँदाखेरि त हामी हुन्छ हुन्छ, त्यही त मैले भनेको,
त्यो त उल्टो हुन्छ नि।
सुविधा थियो त्यो।
समयले चाहिँ हामीलाई इन्कम्बेन्ट बनाइदिन्छ नि त। अबको 3, 4, 5 वर्षपछि, अब एक वर्षपछि नै हाम्रो स्थानीय तहको चुनावको कुरो छ, त्यसमा पनि त हामी एक वर्षसम्म त टेस्टेड भइसकेका हुन्छौँ नि त होइन।
हो।
त्यही भएर जनतालाई
तर स्थानीय तहको चुनाव फेरि तपाईँले कुरा ल्याउनु भयो, बिचमा मैले काट्नुपर्ने भयो, मलाई मन थिएन होइन।
हजुर हजुर हजुर
स्थानीय तहको कुरोमा पनि तपाईँहरूले किन पिपलपाते कुरा गरे साँच्ची भन्ने बेलामा चाहिँ के भन्ने त?
कसरी भएको छ? हजुर, त्यस्तो छैन,
पिपलपात भन्दा राम्रो भयो।
होइन होइन, त्यस्तो छैन।
मैले किन सोधेको भने भन्ने बेलामा स्थानीय पालिकालाई चाहिँ अब दलविहीन बनाउनुपर्छ, त्यहाँको नेतृत्व चाहिँ दलविहीन हुनुपर्छ भन्ने, अनि माग्ने बेला चाहिँ रासोपाको चाहिँ क्यान्डिडेट क्लबमा आएर दर्ता भएर चाहिँ मात्रै तिमी उम्मेदवार हुन पाउँछौ भन्ने, तपाईँहरूको चाहिँ कति बेलाको बोली पत्याउने हो साँच्ची?
हजुर होइन, त्यस्तो होइन, त्यो त हाम्रो इन्टरनल पार्टीको अब लिडरसिप सिलेक्सनको आस्पेक्टबाट हेरौँ, त्यो क्यान्डिडेट क्लब पार्ट चाहिँ जुन त्यो दल स्वतन्त्र दल, स्वतन्त्र भनौँ न, स्वतन्त्र फिल्डिङ गर्ने भन्ने हो त अब त्यो कन्स्टिट्युसनल चेन्जको कुराहरू छ, तब संयन्त्र पनि बनाएको छ, त्यहाँबाट चाहिँ पास भयो, त्यसको लागि फेरि अप्पर हाउसको कुराहरू पनि छ होइन। त्यो हाम्रो चाहिँ एजेन्डा अथवा हामीले चाहिँ त्यो चाहिँ मोर इफेक्टिभ हुन्छ, त्यो भन्छ स्थानीय तहमा चाहिँ दलगत
तपाईँहरूको क्यान्डिडेट क्लबमा या तपाईँको पार्टीको त्यो निलो सदस्यता पत्र नलिएको मान्छे चाहिँ स्थानीय पालिकाको उम्मेदवार हुन पाउँछ कि पाउँदैन?
होइन। अब त्यो कन्स्टिट्युसनल चेन्ज भइसकेपछि त ऊ चेन्ज भइहाल्ने भयो, प्रक्रियादेखि सबै चेन्ज हुने भयो होइन।
त्यो बेलासम्मलाई यो
तर अब कन्स्टिट्युसन चेन्ज होइन, कन्स्टिट्युसन चेन्ज गर्ने त अझसम्म हाम्रोसँग ग्यारेन्टी छैन नि त।
पहिला भैँसीलाई गोठमा ल्याएर बाँधेर राखी। एउटा चिज मान्य रामकुमारी, मैले बुझ्न नसकेको, तपाईँहरूले कति बुझ्नु भएको छ होइन? अहिले मान्छे के भन्छन्, अब युवा चाहियो नि, अब युवा चाहियो नि, अब त्यही बुढो नेता भन्छ होइन। तर रामकुमारी झाँक्री युवा नहुने, योगेश भट्टराई युवा नहुने, गगन थापा युवा नहुने, विश्वप्रकाश शर्मा युवा नहुने, प्रदीप पौडेल युवा नहुने, तर उहाँको दलबाट 69 वर्षको मान्छेले चुनाव जित्नु भएको छ, उहाँ युवा हुने। अथवा स्वर्णिम उहाँले आफैले भन्नुभयो यो मन्त्री परिषदको सबभन्दा बुढो सदस्य हो म, 50-51 वर्षको भनेर, उहाँहरू चाहिँ युवा हुने। यो चाहिँ के भएको?
खराब न्यारेटिभ हामीले नै स्टार्ट गरेको, म चाहिँ यही भन्छु, यो खराब न्यारेटिभ चाहिँ हामीले नै सुरु गऱ्यौँ, जसले गर्दा हामी प्रणाली स्थापित गर्ने भन्दा न्यारेटिभ खडा गऱ्यौँ। न्यारेटिभले चाहिँ प्रणाली बनाउनको लागि सहयोग गर्ला भन्ने कुरा सायद थियो, तर त्यो कामै गरेनौँ क्या हामीले। त्यो पनि लगभग यो दलभित्रका युवाहरूको आफ्नो स्पेसको लागि यो चिज भइरहेको थियो क्या। यो चिज हिजो त्यस्तो भइरहेको थियो, जसले गर्दा यो यस्तो स्थापित भइदियो कि नयाँ भनेको सबै युवा हुन्, त्यसको अनुहार हो, त्यो काउन्टर प्रोडक्टिभ भयो।
हिजो चाहिँ त्यस्तो भयो, तपाईँहरूलाई आखिरमा त्यो काउन्टर प्रोडक्टिभ भयो,
जस्तो यसमा चाहिँ जो भनौँ न, अब हामी पहिला, अब हामी नै अन्डर 30 अन्डर 25 हुने बेलातिर, I mean त्यति बेला त हामी आफै पनि एउटा रेस्पोन्सिबल उसमै थियौँ, सङ्गठनमै काम गर्थ्यौँ। त्यस्तो छैन, बिचमा कस्तो आइदियो भने यो अलिकति नेगेटिभ रेटिङ चाहिँ कहाँ भयो भने 600को संविधान सभा, अनि यो पार्लियामेन्टेरियनको सङ्ख्या ठुलो, अनि पालिकाहरूको यो जे पनि जो जो हामी मेगा भाग पुर्याउनको लागि मेगावाला हामी कन्सेप्टमा गयौँ नि, अनि त्यो कन्सेप्टले मान्छेलाई कस्तो भयो भने सबैको मनमनमा भइरहेको, सबैको मनमनमा भइरहेको, तर मान्छेले सङ्गठित ढङ्गले भनेर त्यसलाई काउन्टर गर्न नसकेको।
आग पुर्याउने जस्तो हो।
त्यही चिजले चाहिँ आफू टिक्नको लागि, जस्तो भनौँ न, पाँचौँ महाधिवेशनमा नेकपा एमालेको केन्द्रीय कमिटी कतिजनाको थियो भन्दा सुरुमा 35 जनाको होइन, अहिले कति छ 300 जना। नेकपा माओवादीको कति थियो 4000, 10,000।
ऊ त 4000 6000 बनाइरहन्छ।
भनिसकेपछि यो कि आफू नयाँ मान्छे ल्याउनु छ भने आफूसहित ल्याउने चिज के। जस्तो हामी इन्क्लुजनको गफ गऱ्यौँ नि, अनि यहाँ महिला, दलित, मधेसी, जनजाति, पछाडि परेको सीमान्तकृतलाई ल्याउनेमै उहाँहरूलाई ल्याउने, आफ्नो कुर्सी आफ्नो सिट पनि जेकाते अनि जेको ते राखेर, अनि यो हाम्रो माल प्र्याक्टिस हो नि कि नि, यो चिज हामीले यहाँ हाम्रो जेको ते राख्यौँ, अनि आउनेहरूका लागि थप्यौँ यही चिज।
पहिला आफ्नो सिटमा चाहिँ आफू बस्ने
जस्तो पार्लियामेन्ट अब कसले मलाई तपाईँलाई 47 सालको संविधान मनपर्छ भन्दै हुनुहुन्थ्यो, सिम्बोलिक हिसाबले 205 जना एमपी भएको 47 सालको पार्लियामेन्ट ठिकै थियो, त्यो पुरानो घरमा हटाएको थियो होइन, त्यो ठिकै थियो।
हो। नेपाल जस्तो देशका लागि 205 सांसद त बरु बढी होला नि,
त्यो 205 फेरि हो बढी होला किन जियोग्राफिकल रिप्रेजेन्टेटिभको हिसाबले चाहिँ चाहिन्थ्यो पनि होला, कर्णाली एक एक क्षेत्र थियो अनि त्यो थियो होइन, त्यही नै आइडियल्ली त्यही थियो। अब हामी समावेशी यहाँ महिला, दलित, जनजाति, मधेसी ल्याउनुपर्छ भनेर थप हालेर अनि त्यसपछि नछोड्ने।
आफ्नो भाग चाहिँ नछोड्ने।
जस्तो हामी के गर्यौँ, 70 जना मान्छे थपेर समावेशी गरेर आफ्ना बाँचेकुचेका आफ्नो त्यो होल्ड गरे गऱ्यौँ कि। त्यसले गर्दा यो के भयो भने हो यिनै नै चिजहरूले यो समाजको जस्तो माने जस्तो एउटा माने
त्यो जम्मै चिज भोग्दै र त्यसमा समावेश हुँदै आउँदा तपाईँहरूको उमेर बाँकी हुँदा पनि तपाईँहरू युवा नरह हो कि?
जस्तो यहाँ मानेजीले भने एउटा कुरामा मेरो एकदम सपोर्ट पनि के छ भने उहाँहरूले हामीले सबै कुरा भयो, डेलिभरीको कुरा भएन, अनि हामी केही कुरा चिन्छौँ भन्ने कुरामा चाहिँ डेलिभरी, अनि मैले पनि अपोज गरेको कुरा के छ भने डेलिभरीको कुरा त त्यो बेला नेपालै हो कि यति छिटो छिटो डेलिभरी जेसुकै कुराको सेवामा यद्यपि त्यसमा कन्डिसनल चाहिँ छ सेवा पाउने, झ्यालबाट सेवा लिने र भित्र गएर सेवा लिने त नेपालमा यो चाहिँ छ, तर पनि यहाँ नागरिकता जसले पनि एकै दिनमा पाउँछ, विवाह दर्ता आजै हुन्छ, 16 दिनमा सर्टिफिकेट, यी जग्गा आजका आजै पास हुन्छ, नभएकै होइन।
हो, नभएकै पनि होइन।
तर हाम्रो भएको के हो भने जनतालाई हामीले डेलिभरी भनेर दिउँ, अझ नि पाउनुपर्ने चिज त अर्कै थियो नि भनेर के थियो थाहा छैन, त्यो दिउँ। एउटा रासपाको अहिलेको एकदमै एकदम सेलेबल त्यो स्लोगन यो भयो। अनि म जस्ता मान्छे, हामी जस्ता मान्छेको चाहिँ कस्तो भयो नि, यो उहाँहरू सहितको नयाँ अब सबै आफूलाई फिटफाट राखेर नयाँ, यतिसम्म कि संविधान सभामा त 601 बनाएर पनि चुनाव हारिन्छ भनेर 26 जना मनोनीत थिए होइन।
ए
यो खालका हाम्रा कमीहरू त हुन् नि त। त्यसकारण आजको रासपा जुन अवस्था आयो हाम्रो बाई प्रडक्ट हो, हाम्रा कमजोरीको बाई प्रडक्ट हो भन्न केही पनि गाह्रो छैन। तर यो कसरी टिक्छ, यो कसरी टिक्छ भन्ने कुरा उहाँहरूको चुनौती हो होइन। त्यसले गर्दा म यहाँसम्म
अब तपाईँहरू ओभरकम कसरी गर्नुहुन्छ भन्ने कुरा हो नि, किनभने मान्छेहरू के भन्छन् भने अब रासोपा सकियो मानौ, रासोपाले गर्न सकेन मानौ भने पनि अब काङ्ग्रेस एमाले माओवादी चाहिँ होइन है भन्छन् मान्छेहरू।
यही रूपमा त होइन भन्छन् मान्छेले। हामी पनि अब अस्तिको सुधारीको काङ्ग्रेस जस्तो, अस्तिको हामी जस्तो त होइन,
काङ्ग्रेस सुधार्यो अब देश सुधार्छ भनेको
होइन, त्यो काङ्ग्रेस पनि भएन। अनि त्यसपछि सबभन्दा ठुलो नेकपा जस्तो पनि भएन। अब एमाले नेकपा पनि भएन, अनि त्यसलाई पनि बताएनन्।
26वटा दल मिलेको नेकपा।
तर हाम्रो यो गाली सबभन्दा खाएको नसुधारिएको भन्ने हाम्रो पार्टीलाई पनि अब हामी यही रूपमा त हामी अगाडि बढ्न चाहिँ अब हामीलाई पनि सोच्नुपर्छ, किनकि यही रूपमा अगाडि बढ्ने
यस्तै रह्यो भने चाहिँ रासोपाको विकल्प एमाले होइन, अर्को केही आउला तर एमाले हुन्न।
अर्को कुनै चिज आउन सक्छ नि। जनताका हातमा त जहिले विकल्प छ कि मान्छेले पहिला एजेन्डासँग विचार रोज्छ, एजेन्डा र विचार तपाईँले दिनु भएन भने अर्को चिज रोज्छ नि।
म अन्तिममा माननीय सुशीललाई एउटा चिज सोध्छु, तपाईँहरूले चाहिँ उहाँहरूसँग अनुभव भयो होइन, उहाँहरूसँग अनुभव भयो, कतिसम्म उमेर भएन होला, कतिसम्म ढङ्ग भएन होला, कतिसम्म भन्न सक्नु भएन होला, त्यो जम्मै चिज छ नि त।
हजुर, हो।
अब तपाईँहरू भन्न गजबसँग सक्ने होइन, उमेर पनि भएको, अहिले त अवसर पनि भएको, तर अनुभव नभएको, त्यसले चाहिँ कतिको अप्ठ्यारो गर्दो रहेछ?
तपाईँको अनुभवको कन्टेक्समा चाहिँ मेरो धारणा के छ भने अनुभवको लाभांश चाहिँ हुन्छ, डिभिडेन्ड चाहिँ पाइन्छ होइन, तर अनुभव पनि दुई खालको हुन्छ के, एउटा गुड काइन्ड अफ एक्सपिरियन्स र अर्को चाहिँ रङ काइन्ड अफ एक्सपिरियन्स। त्यही भएर अब हामीले चाहिँ गुड काइन्ड अफ एक्सपिरियन्स त जोबाट पनि लिनु पर्यो, त्यो यङबाट पनि लिनु पर्यो, आफ्नै उमेर समूहकोबाट पनि लिनु पर्यो र ठुलाबाट पनि लिनु पर्यो। रङ काइन्ड अफ एक्सपिरियन्स चाहिँ हामीले कसैबाट पनि लिनु हुँदैन। त्यही भएर हामी चाहिँ एउटा के चाहिँ छ राष्ट्रिय स्वतन्त्र पार्टीको जुन अहिले हाम्रो जति पनि आएको इलेक्टेड भएर आएको र जति पनि हाम्रो अहिले जुन फर्मेसन छ उसले चाहिँ we are matured enough to receive, to seek, त्यो छ एक्सपिरियन्स अथवा
त्यो तपाईँले भन्नुभयो, तपाईँहरू कति म्याच्योर्ड हो, तपाईँहरू कति जिम्मेवार हो भन्ने तपाईँका सांसदहरूका विभिन्न लीला परलीलाहरू सुन्दा थाहा हुँदैन र?
होइन। यस्तो छ तपाईँको चाहिँ कसै फेरि अब त्यो व्यक्तिगत लेभलमा यसरी एउटा इन्सिडेन्ट इभेन्टमा चाहिँ होइन, इन्सिडेन्ट होइन, इन्डिभिजुअल लेभलमा चाहिँ नजाउँ होइन होइन होइन, त्यो इन्डिभिजुअल त होइन।
सांसद व्यक्ति हुँदैन भने, सांसद व्यक्ति हुँदैन, टी सर्ट खोलेर कोट खोलेर चाहिँ यो सो हो र भनेर व्यक्तिगत भइन्छ र?
तर मैले अघि पनि फेरि भने नि तपाईँको एक्सपिरियन्स भनेको चाहिँ त्यही होइन, एक्सपिरियन्स लिनुपर्ने अनुभव चाहिँ कसैबाट चाहिँ हामीले चाहिँ सिक गर्नुपर्ने ठाउँमा चाहिँ हामी सिक गर्छौँ।
अनि त्यो जम्मै गर्नु होला, तर तपाईँहरू चाहिँ उनीहरूले गलत गरे त्यसो भए हामी आयौँ भन्नुहुन्छ क्या, तर तपाईँहरू गलतको संरक्षण गरिरहनु भएको छ। आफ्नो मान्छे ट्युमर पलायो क्या सर, एपेन्डिक्स हो भने त त्यो एपेन्डिक्स काटेर फालिदिनु पर्यो क्या।
छैन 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 होइन, त्यस्तो पार्ट हाम्रो त 72 घन्टामै तपाईँको कारवाही गरेको त्यो छ, अरू पनि छन्।
एउटालाई गर्नु हुँदो रहेछ, अर्कोलाई बचाउनु हुँदो रहेछ नि, त्यो पनि देखियो
छैन छैन, त्यस्तो छैन छैन छैन, बचाएको छैन। तपाईँको एभिडेन्स सहित होइन, हामी त फरवर्ड लुकिङ कन्भर्सेसनको लागि छौँ आज, हामी दुईजना, त्यतातिर चाहिँ म जाँदिनँ।
कि मैले नामै लिएर भनिदिनु पर्ने भयो?
हजुर, फरवर्ड लुकिङ नै गर।
आफूलाई अप्ठ्यारो पर्ने कुरा त किन सोध्नु?
होइन होइन छैन, के अप्ठ्यारो त के को अप्ठ्यारो तपाईँ सोध्नुहोस् न जति पनि, तर त्यो चाहिँ अप्ठ्यारा मात्रै सोध्नको लागि let's have a different episode. आज त हामी चाहिँ फरवर्ड लुकिङ कन्भर्सेसनको लागि चाहिँ हामी दुईजना छौँ आज चाहिँ त्यतातिर नै फोकस गर्छौँ।
हस् ल, त्यसो भए अर्को कन्भर्सेसन चाहिँ हामी त्यही
सघाउने
हजुर हजुर, हस्, thank you thank you.
विषयमा गरौँला। आजको लागि चाहिँ तपाईँहरूलाई धेरै धन्यवाद।
यस्तो सरप्राइजले सक्ने।
आजको यो नेसन स्पिक्स विथ राजेन्द्र बानियामा हामीसँग नेकपा एमालेको नेता, राष्ट्रिय सभाको सदस्य रामकुमारी झाँक्री, राष्ट्रिय स्वतन्त्र पार्टीका नेता, बागलुङ क्षेत्र नम्बर 1बाट सङ्घीय प्रतिनिधि सभाका सदस्य सुशील खड्का, उहाँहरूसँगको यो कुराकानी खास गरी नेतृत्वको आचरण, नेतृत्वको व्यवहार, नेतृत्वको सोच, राजनीतिक दलको उपादेयता र केन्द्रबिन्दुमा हुनुपर्ने जनता जो धेरै पटक हुँदैनन्, जो जनतालाई केन्द्रबिन्दुमा राख्दैन उसको आयु छोटो हुन्छ। कुरा यति हो। आज हामीले यही विषयको संवाद गऱ्यौँ। कार्यक्रम यहीँ सकिन्छ। नमस्कार।